उपस्थित ब्राह्मण कुलभूषणहरू, सेवा केन्द्र उपसेवा केन्द्रबाट पाल्नुभएका बाबाका नयनका नूरहरू सम्पूर्णलाई मेरो अभिवादन तथा ओम् शान्ति स्वीकार्नुहोला। जसरी दसैँमा हामी आफ्नो टाढा टाढा भएका नाता कुटुम्बहरू एकै साथमा मिलेर जे जस्तो छ त्यही खाएर रमाएर खुसियाली मनाउँछौँ, त्यस्तै गरेर यो अलौकिक परिवार भनौँ वा सबै ब्राह्मणहरूको परिवार भनौँ, त्यसमा जमघट भएर यसै नगरीमा पनि कतिजना हाम्रा आदरणीय राजयोगिनी दिदीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई एकै साथमा राखेर उहाँहरूको दिव्य दृष्टि लिन पाउँदा कस्तो हुन्छ होला, उहाँलाई एकै साथमा भेट्न पाउँदा हामीलाई कस्तो खुसियाली हुन्छ होला भन्ने हामीले अनुभूति गरेर यो स्नेह र प्यारपूर्णको सौगात भनौँ वा एक किसिमको छुट्टै कार्यक्रमहरू भनौँ, त्यो गर्न लागिरहेको यहाँहरूलाई अवगत गराउँदछु। अब हाम्रा जुन यस कार्यक्रम अथवा यस कार्यक्रममा हामीलाई उत्साह र उमङ्ग दिने, सधैँ स्नेह प्यारले भरिभराउ गर्ने बाबाको राजदुलारी, हामी सबैकी प्यारी आदरणीय ममतामयी लक्ष्मी दिदीज्यूको आगमन भइरहेको छ र उहाँलाई सम्मान गरिदिन, उहाँलाई पूजन गर्न अथवा उहाँलाई टीका, अक्षता, टीका, बिन्दी सबै लागेर चुन्नी लगाएर कार्यक्रम शुभारम्भ गरिदिन हुनको निम्ति हाम्रा आयोजक साथीहरू पनि अगाडि तमतयार भएर खुसियाली प्रकट गर्दै अगाडि बढिरहनु भएको छ। सबैजनालाई सँगै राखेर यो कार्यक्रम किन नमनाऊ भन्ने त्यो शुभ सङ्कल्प आज साकार हुन गइरहेको छ। शारदा दिदी जो आदि यज्ञ माता हुनुहुन्छ, उहाँले जुन शुभ सङ्कल्प गर्नुभयो त्यसमा म आफू पनि सम्मिलित हुन पाएको छु। किनभने मेरो पनि पहिल्यैदेखि नै एउटा सङ्कल्प थियो, जसरी धादिङ, गजुरी र मनहरीमा 108 जना माता, 108 जना दिदीबहिनीहरूलाई जुन किसिमको एउटा सजावट गरिएको थियो, त्यो दिव्य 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 के अरे फोटो मैले चाहिँ नि उसमा फेसबुकमा देखेको थिएँ र त्यो देख्दाखेरि मलाई पनि एकदमै शुभ सङ्कल्प चलेको थियो। र मेरो आमासँग, लौकिक आमा सँग जो राधिका देवी प्रधान हुनुहुन्छ, यहाँहरू सबैले चिन्नुहुन्छ र उहाँसँग मैले कुरा राखेको थिएँ, मा हामीले पनि त यस्तो नारायणगढमा गर्न पाए हुन्थ्यो नि भनेर। अनि मेरो माले भन्नुभयो, नानी यो त 84 पूजामा गर्ने हो भनेर। अनि त्यसपछि मैले सोचेँ साँच्चै 84 पूजामा यस्तो कार्यक्रम गर्न पाए हुन्थ्यो नि भन्ने लागेको थियो। तर ड्रामा भनौँ त्यस्तो परिस्थितिमा मेरो बुवा बिरामी हुनुभएको कारणले र असहज परिस्थिति भएकोले त्यति बेलाको 84 पूजा त जुट्यो, तर साह्रै नै असहज परिस्थितिमा गर्नु परेको हुनाले त्यति बेला यो कार्यक्रम गर्न सकेको थिइनँ। तर सूक्ष्म रूपमा पनि कतै चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहना त भइरहेको थियो। त्यति नै बेला मैले शारदा दिदीले पनि गर्न लाग्नु भएको जब मैले सुने, त्यसपछि मलाई पनि एकदमै खुसी लाग्यो र मैले उहाँसँग कुरा राखेर म पनि यस कार्यक्रममा जुट्न पाएँ। र उहाँ आदरणीय दिदीले, शारदा दिदीले लक्ष्मी दिदीसँग कुरा राख्नुभयो रहेछ, तर उहाँ आदरणीय दिदी यज्ञ माता भएको कारणले उहाँको कुरा लक्ष्मी दिदीले स्वीकार्नुभयो र हामीले यो कार्यक्रम गर्न आज सफल भइरहेका छौँ। शर्मिला दिदी, अम्बिका दिदी, रेवती दिदी, सुनिता दिदी, कविता दिदी र गङ्गा दिदी लगायत अन्य दिदीहरू क्रमैसँग आउँदै हुनुहुन्छ र आइराख्नु भएको छ र उहाँहरूलाई टीका लगाएर निर्मला दिदीले पूजन गर्दै हुनुहुन्छ वा भनौँ सजाउँदै हुनुहुन्छ। र त्यस्तै गरेर फुलमालाले सुषमा बहिनजी आदर्श चोकको उहाँले सजाइराख्नु भएको छ। त्यस्तै गरेर उमा दिदीले चुन्नी र सौगात लगाएर सजाइराख्नु भएको छ र मैया दिदीले माला लगाएर सौगात दिएर उहाँहरूलाई सम्मान र स्नेह प्यारभरि स्नेह गरिराख्नु भएको छ। त्यस्तै गरेर सगुन र मुकुट लगाएर शारदा दिदीले सम्मान गरिराख्नु भएको छ। शर्मिला दिदी, अम्बिका दिदी, रेवती दिदी, सुनिता दिदी, कविता दिदी र गङ्गा दिदी लगायत अन्य दिदीहरू क्रमैसँग आउँदै हुनुहुन्छ र आइराख्नु भएको छ र उहाँहरूलाई टीका लगाएर निर्मला दिदीले पूजन गर्दै हुनुहुन्छ वा भनौँ सजाउँदै हुनुहुन्छ। र त्यस्तै गरेर फुलमालाले सुषमा बहिनजी आदर्श चोकको उहाँले सजाइराख्नु भएको छ। त्यस्तै गरेर उमा दिदीले चुन्नी र सौगात लगाएर सजाइराख्नु भएको छ र मैया दिदीले माला लगाएर सौगात दिएर उहाँहरूलाई सम्मान र स्नेह प्यारभरि स्नेह गरिराख्नु भएको छ। त्यस्तै गरेर सगुन र मुकुट लगाएर शारदा दिदीले सम्मान गरिराख्नु भएको छ। र त्यो सगुनमा हाम्रो नरिवल, सुपारी, फलफुल र ध्वजाहरूका सामग्रीहरू मात्रै छैनन्, स्नेह र प्यारपूर्णको सौगात पनि छ। त्यस्तै गरेर हाम्रो आदरणीय दाजु देशीराम दाईले टोपी लगाए फुलको गुच्छा दिएर स्वागत गरिराख्नु भएको छ। अब हाम्रा जसरी नवदुर्गाको पूजामा हामीले कुमार, कार्तिकेय र गणेशलाई पनि पूजन गर्छौँ, त्यस्तै गरेर आज हाम्रो माझमा अर्जुन दाजु, आदरणीय राजयोगी अर्जुन दाजु, त्यस्तै आदरणीय राजयोगी विजय दाजु र आदरणीय राजयोगी नवराज दाजु, आदरणीय राजयोगी दीपक दाजु, आदरणीय राजयोगी राजु दाजु, आदरणीय राजयोगी भागवत दाजु र आदरणीय राजयोगी मणि दाजु लगायत सम्पूर्ण दाजुहरूको पनि उपस्थित भइसकेको छ र उहाँहरूलाई पनि स्वागत तथा सजाइरहेको छ। लाग्छ छुट्टै यो माहौलमा यहाँहरू अत्यन्त खुसी र गौरवको महसुस गरिराख्नु भएको छ। लाग्छ हाम्रो आदरणीय शारदा दिदी आफ्नो जुन एक किसिमको उहाँको शुभ सङ्कल्प थियो, त्यो साकार गर्न पाउँदा अवश्य पनि उहाँ खुसीले विभोर हुनुभएको छ। हाम्रो आदरणीय ममतामयी दिदी लक्ष्मी दिदीको पनि पदार्पण भइसकेको छ। उहाँलाई पनि हामीले उहाँको सम्मान, उहाँलाई पनि चुन्नीद्वारा सजाउनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो नवदुर्गाहरूको साथमा पूजा गरिने कार्तिकेय, गणेश र कुमारको रूपमा अर्जुन दाजु, विजय दाजु र नवराज दाजुहरूलाई पनि टीका, चुन्नी, माला, फुल र सौगातद्वारा उहाँहरूलाई पनि सजाइसक्नु भएको छ। र आदरणीय देशीराम दाजुले अर्जुन दाजुलाई नेपाली टोपी लगाएर सजाइराख्नु भएको छ। त्यस्तै गरेर आदरणीय राजयोगी विजय दाजुलाई फुलगुच्छा र टोपीबाट सजाइदिनु भएको छ। त्यस्तै गरेर नवराज दाजुलाई पनि हाम्रो देशीराम दाईले टोपी र गुच्छाद्वारा सजाइरहनु भएको छ। त्यस्तै गरेर अन्य भाइजीहरूलाई पनि ससम्मान टोपी लगाएर, माला लगाएर, चुन्नी लगाइदिनु भएर र सगुन दिएर सजाइराख्नु भएको छ। हेर्नुहोस् न कस्तो अलौकिक माहौल छाइरहेको छ। सबै राजयोगिनी, तपस्विनी दिदीजीहरू र दाजुहरू आफ्नो यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ र यो अलौकिक माहौल साँच्चै नै कति रमाइलो भइरहेको छ। हामी सबैजना खुसी र उत्साहले गदगद भइरहेका छौँ। खुसीको माहौल छाइरहेको छ। यस रुद्र गीता ज्ञान महायज्ञमा आफ्नो सम्पूर्ण जीवन नै समर्पित गर्नुभएर स्वयं आफूमा विभिन्न ज्ञान र गुणको शक्तिहरू धारण गरेर हामीलाई पनि जुन परिवर्तन गर्ने एउटा सुअवसर दिनुभएको छ र यसमा सम्पूर्णलाई नै भित्री हृदयदेखि नै आभार गर्न चाहन्छु। अरू राजयोगिनी दिदीजीहरू पनि क्रमशः रूपमा आउँदै गर्नुहुनेछ र सम्पूर्णलाई लाइनबद्ध भएर आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हजुर, आज नवदुर्गा भवानीको चौथो दिन, जसलाई हामीले कुष्माण्डाको रूपमा मनाउँदै आइरहेका छौँ। कुष्माण्डा कुसुम अर्थात् फुल, अर्थात् ब्राह्मण आफ्नो फुल जस्तो मन्द मुस्कानद्वारा ब्रह्माण्डलाई उत्पन्न गर्नेवाला देवीको आराधना गर्नाले यस आयु र आरोग्यको वृद्धि हुने मान्यता छ। यसैको अवसरमा हामीले आज शिवशक्ति स्वरूपा साक्षात् देवीहरूलाई सजाउन पाउँदा हामी गर्वको महसुस गरिरहेको छौँ। आदरणीय राजयोगी राजु भाइजी पनि आइसक्नु भएको छ र उहाँलाई पनि टीकाद्वारा र साथै आत्मिक स्मृतिको तिलक लगाएर र चुन्नी उमा दिदीले चुन्नी लगाएर र त्यस्तै गरेर मैया दिदीले माला लगाइदिनु भएर र शारदा दिदीले सगुन दिएर र त्यसको साथै सौगात दिएर र आदरणीय देशीराम दाजुले टोपी लगाएर उहाँलाई सजाइराख्नु भएको छ। र हेर्नुहोस् न आजको माहौल कस्तो रमाइलो सुन्दर छ। सम्पूर्ण राजयोगिनी दिदीहरूलाई एकै साथमा पाउँदा उहाँहरूको दिव्य शक्तिहरू र ऊर्जाहरूको प्रकपनले हामी पनि अत्यन्त ऊर्जाशील भइरहेको महसुस गरिरहेका छौँ। बाहिर पनि खचाखच ब्राह्मण परिवारहरू भरिएको छ। यो माहौल साह्रै नै सुन्दर, अति सुन्दर लागिरहेको छ। यस कार्यक्रममा आफू यसरी यहाँ समक्ष प्रस्तुत हुन पाउँदा आफूलाई पनि साह्रै भाग्यमानीको महसुस गरिरहेको छु। सम्पूर्ण दिदीजीहरूलाई क्रमशः आसन ग्रहण गरिदिन हुनको निम्ति यथास्थानमा अनुरोध गर्दछु र बिस्तारै ढोकामा उभिराख्नु भएको श्वेत वस्त्रधारिणी आदरणीय राजयोगिनी दिदीजीहरूलाई पनि बिस्तारै आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो आदरणीय दिजूहरूले सम्पूर्णलाई टीका लगाएर, फुलमाला लगाएर, चुन्नी लगाएर, सकुन र मुकुट लगाएर, फुलको गुच्छा दिएर सबैलाई सजाउँदै हुनुहुन्छ। र असत्यमाथि सत्यको विजय भएको दिन, आसुरी शक्तिमाथि दैवीय शक्तिको विजय भएको प्रतीकको रूपमा हामीले विजयादशमी दशमी मनाउँदै आइरहेका थियौँ र आइरहेका छौँ। यस कार्यक्रममा बाबाको ज्ञान पाइसकेपछि हामीले यस कार्यक्रममा र यस रुद्रगान महायज्ञमा समर्पित भएर जुन आफ्नो शिवशक्ति स्वरूपको रूपमा आफूलाई परिवर्तन गरिसक्नु भएर हामीले बाबाको ज्ञान पाइसकेपछि अवश्य पनि जुन हामीले भक्ति मार्गमा नवदुर्गाको पूजा गर्छौँ, त्यो चाहिँ साक्षात् देवीहरू यहाँ नै हुनुपर्छ भन्ने हामीले एउटा सोच राखेका छौँ र यसैको भावना, स्नेह र प्यारमा हामीले सम्पूर्ण राजयोगिनी दिदीहरूलाई सजाउन पाउँदा हामी सबै खुसीको महसुस गरिरहेका छौँ। यो कार्यक्रम एकदमै अलौकिक भएको छ। साँच्चै नै यहाँ यत्रो मासमा एउटै सभा हलमा राजयोगिनी दिदीहरूको दृष्टि पाउँदा हामीलाई साँच्चै नै यो सभा हल सूक्ष्म लोक हो कि भन्ने आभास भइरहेको छ। आदरणीय दिदीहरूको दृष्टिबाट हामी लाभान्वित भइरहनेछौँ। जसरी हामीले भक्ति मार्गमा नवदुर्गालाई हामीले पहिलो दिन शैलपुत्रीको रूपमा पूजन गर्ने गर्छौँ। शैल भनेको शिखर अर्थात् कैलाश पर्वतकी छोरी, जसलाई पार्वती हेमवतीको नामले पनि चिनिन्छ। त्यस्तै गरेर दोस्रो दिन ब्रह्मचारिणीको रूपमा हामीले पूजन गर्छौँ, अर्थात् भगवान शिवलाई पतिको रूपमा पाउन वर्षौँसम्म कठिन तपस्या गरेर, जप गरेर सफलता प्राप्त गरेको देवीको कृपाले सिद्धि प्राप्त हुन्छ भन्ने मान्यता स्वरूप हामीले पूजन गरेको पाउँछौँ भने तेस्रो दिन हामीले चन्द्रघण्टाको रूपमा हामीले पूजन गरेको पाउँछौँ। यसको अर्थ हुन्छ शिरमा अर्धचन्द्राकार घण्टा विराजमान भएकोले चन्द्रघण्टा भनिएको हो, जसले राक्षस महिषासुरको वध गरेको देखाइन्छ। त्यस्तै गरेर अघि नै पनि हामीले भन्यौँ कुष्माण्डा। आज चौथो दिन जुन अति नै सुन्दर माहौल छाएको छ। कुष्माण्डाको हामीले नमन गर्छौँ, पूजन गर्छौँ, कुष्माण्डा भगवतीको अर्चना गर्छौँ। यसको अर्थ कुसुम अर्थात् फुल, अर्थात् ब्रह्माण्ड आफ्नो फुल जस्तो मन्द मुस्कानद्वारा ब्रह्माण्डलाई उत्पन्न गर्नेवाला देवीको आराधना गर्नाले यस आयु र आरोग्यको वृद्धि हुने मान्यता छ भनेर हामीले कुष्माण्डालाई पूजन गर्ने गर्छौँ। यसै दिन पारेर हामीहरूले यस श्वेत वस्त्रधारिणी राजयोगिनी दिदीहरूले पनि ज्ञान गङ्गा फैलाएर अन्य आत्माहरूलाई पनि परिवर्तन गर्ने र सुमार्गमा डोराउने साक्षात् शिवशक्ति स्वरूपाहरूलाई हामीले आजको यस कुष्माण्डाको दिनमा, चौथो दिनमा पूजन गर्न पाउँदा भनौँ या सजाएर एकैसाथमा हामीले दृष्टि लिन पाउँदा हामीलाई अत्यन्त खुसी र गौरवको महसुस गरिरहेका छौँ र हामी सबै ब्राह्मण परिवारहरूले पनि खुसीको अनुभव गरिरहेको म यहाँबाट देखिरहेको छु। हामी ब्राह्मण परिवार लौकिकमा त हाम्रो छुट्टै रसम हुन्छ, तर अलौकिकमा यसरी आज कुष्माण्डाको शुभ दिन शुभ साइट पारेर यहाँहरू सबै राजयोगिनी दादीजी, राजयोगिनी दिदीहरूको दृष्टि मिलन गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लागिरहेको छ। हर्ष उल्लासले मन एकदमै गदगद भइरहेको छ र आफूलाई एकदम भाग्यमानी सम्झिरहेको छु। भाग्यमानी मात्रै होइन, सौभाग्यमानी सम्झिरहेको छु र यहाँहरू पनि सबैले त्यही अनुभूति अनुभव गरिरहेको मैले विचार गरिरहेको छु भनौँ वा देखिरहेको छु। त्यस्तै गरेर पाँचौँ दिन स्कन्द माताको हामीले नमन गर्ने, पूजन गर्ने गर्छौँ भक्ति मार्गमा भने छैटौँ दिन कात्यायनी भन्ने माताको हामीले पूजन गर्छौँ। त्यस्तै सातौँ दिनमा हामीले कालरात्रि माताको पूजन गर्ने परम्परा चलिआएको छ भने आठौँ दिन महागौरीको हामीले पूजा गर्छौँ र नौौँ दिन सिद्धिदात्रीको पूजा गर्छौँ र दशौँ दिनमा असत्यमाथि सत्यको विजय गरे भएको र रावणमाथि रामको विजय भएको र त्यसको साथसाथै आसुरी शक्तिमाथि दैवी शक्ति भएको विजयको प्रतीकको रूपमा हामीले दुर्गा भवानीलाई पूजा गर्ने गर्दछौँ। यसै विजयादशमीको शुभावलीमा, शुभ पावन अवसरमा सम्पूर्ण हाम्रो राजयोगिनी दिदीजीहरूको यथास्थानमा आसन ग्रहण भइसकेको छ र माहौल सुन्दर किसिमको छाएको छ। सबैमा उहाँहरूको दिव्य दृष्टिले हामी पनि एकदमै ऊर्जाशील भइरहेको महसुस गरिरहेको छौँ र यस कार्यक्रमलाई रौनक प्रदान गर्न हुनको निम्ति यहाँहरू सबैले ताली बजाएर, जोरदार ताली बजाएर कार्यक्रमलाई रौनक छाइराख्नुहुनेछ भन्ने।
लगभग सम्पूर्ण राजयोगिनी दिदीजीहरूको सजावट सिद्धिन लागिसकेको छ। ल, यता मञ्चमा आएर आसन ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो आदरणीय रिता दिदी पनि आइसक्नु भएको छ आसन ग्रहण गर्नको निम्ति। त्यस्तै गरेर अन्जु दिदीलाई पनि टीका, आत्मिक स्थितिको र चुन्नी, माला र सौगातबाट उहाँलाई सजाइराख्नु भएको छ। सम्पूर्ण हाम्रो ब्राह्मण कुलभूषणहरू जो यस सभा हलभन्दा बाहिर बसेर जुन यस दृश्यलाई निहालिराख्नु भएको छ, कृपया उहाँहरू अगाडि आएर बसिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बाहिर उभिएर दृश्यावलोकन गरिराख्नु भएको आदरणीय हाम्रा दाजुहरू र दिदीहरूलाई भित्र आएर बसिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो सम्पूर्ण बाहिर उभिराख्नु भएको हाम्रा दाजु दिदीहरू, माताजीहरू अगाडि आएर यो खाली भएको ठाउँमा बसिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आदरणीय दिदीहरू निर्मला दिदी अनि सुषमा बहिनी, उमा दिदी, मैया दिदी, सम्पूर्ण दिदीहरूलाई अगाडि आएर हाम्रो आदरणीय ममतामयी बाबाकी राजदुलारी, हामी सबै ब्राह्मण परिवारकी प्यारी ममताकी खानी प्यारी आमा, सबैको आमालाई, आमा लक्ष्मी दिदीलाई हामीले टीका लगाएर निर्मला दिदीले उहाँलाई सजाउँदै हुनुहुन्छ। आदरणीय निर्मला दिदीले टीका लगाएर सजाउँदै हुनुहुन्छ भने हाम्रो सुषमा बहिनीजीले आत्मिक स्मृतिको तिलक लगाएर सजाइराख्नु भएको छ। त्यस्तै गरेर उमा दिदीले चुन्नी लगाएर सजाइदिनु भएको छ भने मैया दिदीले माला र सौगात लगाएर सजाइराख्नु भएको छ। सम्पूर्णले जोरदार ताली लगाएर हाम्रो आदरणीय राजयोगिनी दिदीलाई हामीले सजाइरहन पाउँदा हामी अत्यन्त खुसी भएको छौँ। त्यही भएर जोरदार ताली बजाएर उहाँको सजावटसम्म यहाँहरूले जोरदार ताली बजाइदिइरहनुहुन्छ भन्ने मैले शुभ सङ्कल्प राख्न चाहन्छु। त्यस्तै गरेर आदरणीय शारदा दिदीले अनि मैया दिदीले सौगात दिँदै हुनुहुन्छ भने आदरणीय शारदा दिदी जो यस यज्ञका आदि माता हुनुहुन्छ, उहाँले आफ्नो सगुन दिएर प्यार र स्नेहको वर्षा वर्षाइराख्नु भएको छ। यहाँ आदरणीय शारदा दिदीले हाम्रो लक्ष्मी दिदीलाई सगुन दिँदै हुनुहुन्छ भने त्यस्तै गरेर आदरणीय हाम्रो नन्दा राजयोगिनी नन्दा दिदीज्यूलाई टीका लगाएर र सगुनको सौगात दिएर शारदा दिदीले उहाँलाई सजावट गर्दै हुनुहुन्छ। साह्रै नै खुसियालीको माहौल छाएको छ। यस खुसियालाई भित्र स्नेहदेखि स्वीकार गर्नको निम्ति यहाँहरूले जोरदार ताली बजाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सबै अब लगभग हाम्रो कार्यक्रम सकिसकेको छ र सबैले हामी खुसीको माहौलमा छौँ र यो कार्यक्रममा स्वागत भाषण गरिदिन हुनको निम्ति यस नारायणगढ सेवा केन्द्रका आदि माता र त्याग र तपस्या र आफूलाई ज्ञान योग सेवाबाट निखार्नु भएको हाम्रो आदरणीय शारदा दिदीलाई मुकुट लगाएर सम्मान लक्ष्मी दिदीको सजावट गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछ। साँच्चै नै हाम्रो शक्ति स्वरूपा लक्ष्मी दिदी र शक्ति स्वरूपा नन्दा दिदी, त्यस्तै गरेर शक्ति स्वरूपा रेवती दिदीलाई हाम्रो शारदा दिदीले मुकुट लगाएर सौगात दिइराख्नु भएको छ। बाबाको यो लगभग अब हाम्रो राजयोगिनी दिदी र राजयोगी दाजुहरूलाई सजावट गर्ने कार्यक्रम सकिसकेको छ। अब हामीले 3 मिनेट यही परमात्मा शिव भगवानको नाममा हामीले ध्यान गर्नेछौँ। सम्पूर्ण बाहिर उपस्थित हुनुभएका ब्राह्मण कुलभूषणहरू, गर्दछु। यताको लाइनमा मैले अगाडि खाली देख्दैछु, अवश्य पनि यहाँ अगाडि आएर यहाँहरूले आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अगाडिको ठाउँ अलिक खाली देखिएको छ, यताबाट पछाडि बसिराख्नु भएको वा ढोकाबाट बाहिर बसिराख्नुभएका हाम्रा आदरणीय दाजु दिदीहरू अगाडि आएर बसिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यस कार्यक्रममा सबै हामी ब्राह्मण परिवारहरू यसरी एकैसाथ दिव्य पुण्य महान आत्माहरूसँग हामीले सङ्गम मिलाइराख्न पाउँदा साँच्चै नै परमात्मा शिव भगवान पनि यहीँ अवतरित हुनुभएर हामीलाई शक्ति प्रदान गरिराख्नु भएको महसुस भइरहेको छ। र यो सङ्गम युग आत्मा र परमात्माको मिलनको युग, यस युगमा यसरी आफू सङ्गमयुगी ब्राह्मण हुन पाउँदा अत्यन्त खुसी लागेको छ। यदि यहाँ आदरणीय दिदीहरूले आफ्नो जीवन समर्पित नगर्नु भएको भए, यस महायज्ञ रुद्रज्ञान यज्ञमा आफ्नो जीवनलाई आहुति दिनु नभएको भए साँच्चै पनि म आज यस ठाउँमा उपस्थित भएर यस सङ्गमयुगी ब्राह्मणको बच्चा भएर आफ्नो जीवन आफ्नो समय सफल गर्न सक्दिनथेँ होला। त्यसैले मलाई भित्र हृदयदेखि नै म यहाँहरू जुन शिवशक्ति स्वरूपा भएर आफू परिवर्तनमा लागि पर्नु भएर हामीलाई पनि परिवर्तन गर्ने जुन एउटा सुअवसर दिनुभयो र यो सङ्गमयुगी महत्त्वको महिमाको पहिचान गराउनुभयो र आफूलाई आत्मा हो भन्ने जुन ज्ञानको भित्र हृदयदेखि नै नमन गर्ने सौभाग्य प्रदान गर्नुभयो। यस्ता महान तपस्वी पुण्य जुन यहाँ सजाएर बसिराख्नु भएको छ, चुन्नी ताज लगाएर उहाँ पुण्य आत्माहरूलाई नमन भनौँ वा पूजन भनौँ वा सम्मान भनौँ, जे आफ्नो भित्र हृदयको स्नेहभरि प्यार र सेवाद्वारा हामी प्रेमपूर्ण तालीबाट उहाँहरूलाई हामी पूजन गर्न वा सौभाग्यले यो दृश्य देख्न पाएकोमा हामीलाई एकदम गौरवको महसुस भइरहेको छ, यो अनुभूति भइरहेको छ। साँच्चै यहाँहरूले पनि यस्तो अलौकिक दिव्य माहौलमा यस्तो अनुभूति गरिराख्नु भएको छ, किनकि एकै ठाउँमा यसरी महान तपस्वी पुण्य आत्माहरूको दृष्टि पाउनु पनि ठुलो भाग्यको कुरा हो। जो कोहीले यस्तो पाउन सक्दैन। हामी त भाग्यमानी मात्रै होइन, सौभाग्यमानी सम्झिनुपर्छ। यसरी एउटै माझमा यति पुण्य आत्मा दिव्य आत्माहरूको दृष्टि र प्रकपनहरूमा हामीले आफूलाई केही समय भए पनि बिताउन पाउँदाखेरि हामी खुसीले गदगद भइरहेका छौँ। यहाँहरू पनि अवश्य पनि खुसीले गदगद भइरहेको महसुस भइरहेको छ भन्ने मैले महसुस गरेकी छु। अब लगभग लगभग हाम्रो सजावटको कार्यक्रम सकिसकेको छ र अब यस दिव्य आत्माहरू र यस ब्राह्मण कुलभूषणहरूमा स्वागत मन्तव्य राखिदिन हुनको निम्ति हाम्रा ए हजुर, अब हामी उही परमपिता शिव परमात्मा जसले हामीलाई यो जीवन जिउने कला सिकाउनुभयो, समय पल पल सफल गर्न सिकाउनुभयो, उहाँमा हामीले 1 मिनेट 3 मिनेट हामीले एउटा गीतमा हामीले बाबाको यादमा डुब्नेछौँ र अब गीत बज्नेछ। हस् त, ओम् शान्ति।
शिव शक्तियाँ आ गई,
धरती पे शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा,
चेतन में वो देवियाँ आ गई,
चेतन में वो देवियाँ आ गई, शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
बन ज्ञान गंगा वो अमृत पिलाए, बन ज्ञान गंगा वो अमृत पिलाए, वो माँ बन के उमंग को बढ़ाए, वो माँ बन के उमंग को बढ़ाए, वो सर्व की प्यास बुझा रही है, वो सर्व की प्यास बुझा रही है।
शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
वो ज्ञान ने।
साँच्चै नै यहाँहरूको शिवशक्तिको आगमन भइरहेको महसुस गरेको छ। जुन हामीले पहिला नवदुर्गामा पूजा गर्थ्यौँ, यहाँहरू नै हुनुपर्छ उहाँ शिवशक्तिहरू, जसले आफ्नो जीवन नै शिव बाबामा होमिएर हामी जस्ता आत्माहरूलाई, साधारण आत्माहरूलाई पनि, हामीहरूलाई पनि पुण्य आत्मामा अग्रसर गराउन, हाम्रा यी हातहरू पनि पुण्य कार्यमा लगाउनको निम्ति र हाम्रो समय पनि सफल गर्नको निम्ति उहाँहरूले हामीलाई हिम्मत दिनुभयो, लगन दिनुभयो। यहाँ पुण्य आत्माहरूलाई मेरो हृदय दिलदेखि यी शिवशक्ति सेनाहरूलाई म भित्री हृदय दिलदेखि नै नमन, पूजन र स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा हाम्रा आदि रत्न भनौँ वा आदि माता भनौँ, जुन ज्ञान योग तपस्याबाट निखारिनु भएको आदरणीय शारदा दिदीलाई शुभ मन्तव्य राखिदिन हुनको निम्ति, स्वागत मन्तव्य राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय शारदा दिदी।
ओम् शान्ति। आदरणीय लक्ष्मी बहिनी, सम्पूर्ण बहिनीहरू, भाइजीहरू र सम्पूर्ण ब्राह्मण परिवारहरूमा म हार्दिक अभिनन्दन टक्र्याउँछु। सर्वप्रथम त म शिव बाबालाई धेरै धेरै नमन गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। कोटी कोटी नमन गर्छु म शिव बाबालाई।
हाम्रो ममताकी खानी, सबैको मनोकामना पूर्ण गर्नेवाली कामधेनु अन्नपूर्णा हाम्रो लक्ष्मी बहिनीलाई हाम्रो शुभ सङ्कल्पलाई साकार गरिदिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। मलाई यो सङ्कल्प धेरै वर्ष पहिलादेखि नै मनमा आएको थियो। जब गजुरीमा गर्नुभयो हाम्रो सुमन भाइजीले, उहाँ हाम्रो रिलेटिभ हुनुहुन्छ, त्यस कारणले मैले सबै कुराहरू थाहा पाएको थिएँ। अनि मेरो मनमा पनि आयो, मलाई पनि हामी पनि यसरी गर्न पाए हुन्थ्यो भन्ने भइराखेको थियो। पछि उसमा धादिङमा पनि भयो, अनि यही सालमा फेरि हाम्रो मनोहरीमा भयो, हाम्रो विजय भाइ हुनुहुन्छ, मनोहरीमा भयो। अनि हाम्रो बिन्दु बहिनीले पनि अलिकति कुरा गर्नुभएको थियो। अनि मलाई त झन् बढी मेरो जाग्यो, उत्सुकता जाग्यो। अनि यो त झन् हाम्रो मूल घर हो, किन हामीले त अहिलेसम्म यहाँबाट गर्न सकेका छैनौँ केही पनि बहिनीहरूको लागि, हामीले पनि केही गर्नुपर्छ भनेर मैले लक्ष्मी बहिनीलाई कुरा राख्नुभन्दा पहिला अब म एक्लैले त मैले यो सङ्कल्प पुरा गर्न सक्दिनँ। अनि मैले मेरो छोरीलाई कुरा गरेँ। अनि छोरीले हुन्छ नि मम्मी तपाईँको यस्तो सङ्कल्प इच्छा भए म गर्छु नि, म तपाईँलाई सहयोग गर्छु भन्यो छोरीले। अनि पछि लक्ष्मी बहिनीलाई कुरा राखेँ। पहिला त लक्ष्मी बहिनी अलिक मान्नु भएको थिएन। अनि पछि अब हामी पनि नसक्ने भइसक्यो बहिनी, यो हाम्रो इच्छा हो, यो पुरा गर्न पाए हुन्थ्यो भनेर यसरी कुरा राख्दाखेरि बहिनी मान्नुभयो। अनि त्यहाँबाट अघि कुरा अगाडि बढायौँ। अनि हाम्रो कविता बहिनी, उमा बहिनी, निर्मला बहिनी, मैया बहिनी, अनि गायत्री बहिनी, हाम्रो सुषमा बहिनी, सबै बहिनीहरूले सहयोग गर्नुभयो, सबै मान्नुभयो। बाबाको श्रीमत नै एक मत होइन, एउटाले भनेपछि अरू मान्नु नै त्यो चाहिँ एक मत भयो होइन। बाबाको मतमा भएपछि एकता भयो नि। हाम्रो बाबाको श्रीमतै यही छ। हामी ब्राह्मण परिवारको उनै एकता नै यसैमा छ नि त। अनि बहिनीहरू सबै मान्नु भएपछि मलाई एकदम खुसी लाग्यो कि। अनि यस्तो त्यागी तपस्वी बहिनीहरू आफ्नो घर बार, आमा बुवाको काख छोडेर यसरी बाबाको यज्ञमा समर्पित भएर हाम्रो लागि कति गर्नुभएछ। एउटा आत्मालाई बनाउनलाई उहाँहरूलाई कति गाह्रो छ नि। अब भनौँ न, एउटा हिरालाई खानीबाट ल्याएर त्यसलाई तरास्नलाई त कारिगरलाई पनि कति मेहनत लाग्छ। अनि थोरै मात्रै दाग लाग्यो भने पनि त्यसको त केही मूल्य छैन। त्यस्तै हो, बाबाले भन्नुभएको छ नि अस्तिको मुरलीमा, तिमीहरूलाई दाग लाग्नु हुँदैन है भनेर। हामीलाई पनि त्यो मलाई एकदम मनमा गढेको थियो। अनि बहिनीहरूलाई पनि धेरै मेहनत छ, यस्तो बहिनीहरूलाई आज देख्न पाउँदा मलाई त यति खुसी मात्र होइन, मेरो मन त खुसीले झुमिरहेको छ यो साकार भएको देख्दाखेरि। हजुरहरूलाई पनि त्यस्तै भएको छ होला होइन, सबै ब्राह्मण परिवारलाई यस्तो सम्मान गर्न पाउँदा, यो देवीहरूको पूजन गर्न पाउँदाखेरि। यो नवरात्रि भनौँ, हामीले ऊ पनि भन्छौँ यसलाई, नौरथा, नौरथा पनि भनिन्छ, नवरात्रि पनि भनिन्छ। यसमा नवदुर्गाको दुर्गाको पूजा हुँदाखेरि मैले मेरो सासूमाले पनि घरमा 9जना कुमारीलाई राखेर पूजा गरेर मिष्टान्न भण्डार खुवाउनु भएको देखेको थिएँ भक्तिमा पनि। अनि पछि हाम्रो गायत्री बहिनीहरूले पनि बाबाको घरमा 9जना बहिनीहरूलाई राख्नु भएर यस्तो पूजन गर्नुहुन्थ्यो, त्यो पछि छुट्यो। अनि मेरो इच्छालाई अब शुभ शुभ भाव शुभ सङ्कल्प राख्यो भने चाहिँ बाबाले पनि ढिलै भए पनि पुरा गरिदिनुहुन्छ रहेछ। हामीले चाहिँ शुभ सङ्कल्प राख्नु पर्यो। यो चैत्य देवीहरूको यो कार्यक्रम गर्न पाउँदा मलाई त यति धेरै खुसी भएछ। आज त बाबा पनि खुसी हुनुभएर, प्रसन्न हुनुभएर मलाई यस्तो अनुभव भइरहेछ, पुष्प वर्षा गरिराख्नु भएको छ। सबैले त्यही अनुभव गरिदिनु होला। बाबाले पुष्पको वर्षा गरिराख्नु भएको छ, बाबा प्रसन्न हुनुभएर। बाबाले भन्नुभएको थियो यो देवीहरूको अगाडि ठुला ठुला महात्माहरू, के अरे सन्यासीहरू पनि आएर तिमीहरूको अगाडि झुक्ने छन् भन्नुभएको त्यो आज साकारमा हामीले देखिराखेका छौँ। हाम्रो दिदीहरूको अगाडि, बहिनीहरूको अगाडि आएर उहाँहरूले झुक्नुभएको हामीले देखिराखेका छौँ।
यज्ञमा, बाबाको यज्ञमा हामी सबैलाई निरन्तर पालना दिँदै आउनुभएको आदरणीय लक्ष्मी बहिनी तथा सम्पूर्ण बहिनी भाइजीहरूलाई नवरात्रिको यस शुभ घडीमा एकैसाथ दिलबाट सम्मान गर्न पाउँदा अत्यन्तै खुसीको अनुभव भइराखेको छ मलाई। अनि अब हाम्रो पहिला जुन यो यज्ञको स्थापनाको कालको म थोरै कुरा गर्छु हजुरहरूलाई। कुराहरू त अब हजुरहरूलाई अहिले त सानो लाग्छ होला, तर त्यो बेलामा एकदम ठुलो ठुलो थियो। सुरुमा हाम्रो हरिहर मन्दिरबाट सुरु भयो, त्यहाँ प्रदर्शनी भएको थियो, हामीहरू हेर्न गयौँ। अनि त्यो प्रदर्शनीमा त खास त्यति राम्रोसँग बुझिनँ, म पनि त्यति अलिक ठिकै उमेरको 28-29 वर्षको थिएँ होला। अनि दिदीहरूलाई देख्दाखेरि चाहिँ मलाई यस्तो भयो कि मैले जे खोजेको थिएँ मैले पाएँ, जे जे खोजेको थिएँ मैले यो त पाएँ मैले, अब मैले अरू मलाई के चाहियो, अब म त यही हो, मेरो जीवनै यही हो भन्ने मलाई त्यही बेलामा नै मलाई दृढ सङ्कल्प भयो। अनि मलाई आज हाम्रो आदरणीय काकीहरूलाई पनि धेरै याद आइरहेछ। हाम्रो पम्फा दिदी, उहाँहरू सबै पिलर हुनुहुन्छ यो यज्ञको। पम्फा दिदी सुनिराख्नु भएछ भने तपाईँलाई हामीले मिस गरिराखेका छौँ है। अनि एकजना भाइ मात्रै हुनुहुन्थ्यो, विष्णु भाइजी। अनि यसरी अनि हाम्रो आनन्दी बहिनीको माँ हुनुहुन्थ्यो, आनन्दी बहिनी, गौरी अजी। अनि त्यो प्रदर्शनी भएपछि गौरी अजीले तल एउटा हल क्लास गर्नुको लागि, अनि माथि किचन एउटा, अनि एउटा रुम यसरी दिनुभयो। अनि त्यहाँबाट सुरु भयो। अनि बडी दिदी कहिले कहिले आउनुहुन्थ्यो, अनि शिला दिदी पनि 15 दिन 20 दिन बस्नुहुन्थ्यो अनि जानुहुन्थ्यो। त्यसो गरेर सेवा चलिरहेको थियो। रानी बहिनी हुनुहुन्थ्यो त्यतिखेर। अनि पछि रानी बहिनी जानुभएपछि गङ्गा माता आउनुभयो। सानो कुरा हो है, तर कस्तो महत्त्वपूर्ण त्यति बेलाको नि। अब मेरो आफ्नै अनुभव भनौँ, मैले भाइजी कहीँ बाहिर जानु 2-3 दिनको लागि बाहिर जानुहुँदा बच्चाहरूलाई स्कुलको लागि टिफिनको लागि भनेर पैसा दिनुहुन्थ्यो। त्यो बेलामा त 50-100 भनेको पनि एकदम धेरै हुन्थ्यो कि, 40 वर्ष अगाडि, 41 वर्ष अगाडिको कुरा। अनि त्यसबाट पनि जोगाएर अनि हामीले सेवा गर्थ्यौँ कि, त्यो पैसाबाट जोगाएर सेवा गर्थ्यौँ हामीले। अनि त्यो घरमा लुगा धुने साबुनहरू, मेरो आफ्नो अनुभव है, मैले यो अरू केही भनेको होइन, मेरो ऊ हो एकदमै दिलदेखि भनेको। अनि यति गाह्रो थियो भन्ने कुरा। अनि घरमा साबुनहरू यस्तो लिएर आउँदाखेरि अनि 12वटा ल्यायो भने 6वटा बाबाको घरलाई, 6वटा ल्यायो भने 3टा बाबाको घरलाई हामीले यसरी सेवा गर्थ्यौँ कि। अनि हामी त जोइन्ट फ्यामिलीमा थियौँ, अनि अलिक गाह्रो हुन्थ्यो, खुल्ला गरेर हामीले सेवा गर्न सक्दैनथ्यौँ। घरमा जति भए पनि हामीले यसरी लगेर हामीले बाबाको घरमा दिन अलिक गाह्रो हुन्थ्यो हामीलाई। हाम्रो सासू ससुराहरू सबै हुनुहुन्थ्यो परिवार। अनि मलाई अनि एकदम मलाई चाहिँ सेवा गर्ने चाहिँ सुरुदेखि नै एकदम ठुलो इच्छा हुन्थ्यो कि। अनि भाइजीलाई भन्थेँ, अब घरमा त छ है, अब घेरा घरिघरि केराहरू ल्याएर राखेको हुन्छ, तर हामीले दिन सक्दैनथ्यौँ कि। अनि भाइजीलाई भन्थेँ मैले, भाइजी मलाई त यस्तो मन लागेको छ, के गर्ने भन्दा ल ल भनेर अनि पुलचोकमा सानो सानो फलफुल दोकानहरू थियो, अनि त्यहाँ गएर फलफुलहरू ल्याइदिनुहुन्थ्यो, त्यसरी सेवा गरिन्थ्यो। पर्दा राख्नलाई नभएर दिदीले पर्दा तिमीहरूको तन्ना छैन तन्ना भन्नुहुन्थ्यो कि, त्यस्तोको पर्दा राख्थ्यो। अनि बडी दिदी आउनुभयो त्यो क्लास त्यहाँ यज्ञ सुरु हुँदाखेरि पछि। अनि शारदा तेरे पास सफेद तन्ना है भनेर सोध्नुभयो कि दिदीले। अनि सफेद तन्ना त छ दिदी, तर अलिकति इम्ब्रोइड गरेको छ भने हुन्छ ल्याऊ, त्यो पनि हुन्छ भन्नुभयो। अनि अब लाने कसरी है घरबाट, अनि यस्तो समस्या के। अनि हाम्रो विद्या काकीको छोरी मेरो एकदम मिल्नुहुन्थ्यो, मेरो नन्द, उहाँ बाबाको उसमा ज्ञानमा पनि थोरै समय चाहिँ चल्नुभयो। अनि उहाँलाई भनेँ मैले बहिनीलाई, अनि भाउजू यसरी प्याक गरेर ल्याउनु, त्यहाँ छोरीहरूलाई त सजिलो हुने, अनि त्यहाँ पछाडिसम्म म लैदिन्छु अनि भाउजूले लैदिनु भने त्यसरी त्यस्तो गरेर सेवा गर्थ्यौँ कि हामीले। अनि मतलब मन हो भन्नुहुन्छ नि बाबाले, मनै ठुलो हो, मनले आफूले चाह्यो भने हामीले जे पनि गर्न सक्छौँ भनेर। हजुर क्यासेटको। अनि काठमाडौँबाट क्यासेट ल्याउनु भएको थियो त्यहाँ बजाउनलाई। अनि अब एक महिना जति भएपछि अनि अब काठमाडौँबाट ल्याएको त काठमाडौँ लानु पर्यो। अनि शिला दिदीले लिएर जानुभयो। अनि त्यहाँ त अब अहिले त क्यासेट नबज्दा हामीलाई यो गर्न गाह्रो हुन्छ अब भर्खरको समयमा। अनि गङ्गा माताले के गर्ने बहिनी, अब यस्तो गाह्रो भयो, अब माताहरूलाई यो गर्नै गाह्रो भयो भन्नुभयो। अब के गर्ने? अनि भाइ चाहिँ भर्खर हङकङ जानुभएर एउटा ठुलो क्यासेट ल्याउनु भएको थियो कि। अनि मैले भाइजीलाई भने, मेरो रियल कुरा यो मनमा भएको। अनि भाइजीलाई भने, अनि तिमीलाई विश्वास छ भन्नुभयो। मलाई त एकदम पुरा विश्वास छ, मलाई त्यस्तो केही उ छैन, मलाई त पुरा विश्वास छ भनेर। अनि ल भनेर भाइजीले दिनुभयो। अनि त्यहाँ एक महिना दुई महिना हामीले कति बजायौँ त्यो। अनि पछि मैले हाम्रो आनन्दलाई भने, अनि उहाँ र म मिलेर अनि एउटा क्यासेट त्यहाँ हामीले किन्यौँ। यसो गरेर सेवा हुन्थ्यो गएको। अनि पछि यता घरमा सरेपछि हाम्रो नन्दा बहिनी आउनुभयो। नन्दा बहिनी चिन्नुहुन्छ होला हजुरहरू सबैले, धादिङमा बस्नुहुन्छ। नन्दा बहिनी सानो हुनुहुन्थ्यो तर कस्तो सेवा गर्नुहुन्थ्यो कि शिला दिदी सँगसँगै गरेर पुरा सेवा गर्नुहुन्थ्यो। अनि कहीँ जानु पऱ्यो भने के गर्नु पऱ्यो भने दिदीले अनि नन्दा बहिनीलाई पठाउनुहुन्थ्यो, कुर्ता सुरुवाल लाएर फुटु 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 हिँड्नुहुन्थ्यो कि। त्यो याद आउँछ कि मलाई नन्दा बहिनीको। अनि यस्तो गरेर सेवा भयो पछि। अनि त्यो पछि त्यो सरेको घरमा पनि कस्तो गाह्रो थियो। नन्दा बहिनीले हिजो सायद अनुभव सुनाउनु भयो होला, यति कमिलाहरू डमिराहरू यति धेरै आउने, अनि बाथरुम पनि तल, यस्तो भान्सा पनि बाहिर, पानी पर्दाखेरि पनि बहिनीहरूलाई दिदीहरूलाई हिँड्न गाह्रो त्यस्तो कि। अनि बडी दिदी आउँदाखेरि पनि कस्तो लाग्थ्यो कि ओ यस्तो गाह्रो हुन्छ, कसरी गर्नुहुन्छ होला दिदीहरूले भन्ने मलाई मनमा लाग्थ्यो। अनि पछि अब हाम्रो बेलटाँडीको घरको जग राख्यो, त्यति बेला चन्द्रमणि दादी आउनुभयो जस्तो लाग्छ मलाई। चन्द्रमणि दादी आउनुभएको थियो त्यो जग राख्नलाई। अनि हामी त यति सौभाग्यशाली छौँ, भाग्यशाली मात्रै भएन सौभाग्यशाली छौँ। हाम्रो चन्द्रमणि दादी, हाम्रो बाबाको रथ गुलजार दादी, रतनमोहन दादी, उहाँहरूको पाउँ परेको ठाउँ हो यो त। हामी त कति सौभाग्यशाली छौँ। अनि यसरी त्यहाँ बन्यो बाबाको घर। अनि बिस्तारै बिस्तारै अनि लक्ष्मी बहिनी, अब अरू बहिनीहरू गीता बहिनी पनि आउनुभयो यताउता सेन्टरमा बस्नुभयो। उहाँ अहिले विराटनगरमा हुनुहुन्छ। अनि यसरी अब लक्ष्मी बहिनी आउनुभयो। अनि लक्ष्मी बहिनी आउनुभएपछि सेवाको विस्तार भयो, सेवा बढ्दै गयो। हाम्रो लक्ष्मी बहिनीलाई बाबाको दृष्टि, बाबाको हातबाट टोली, बाबाको वरदान मिलेको छ। यस्तो साक्षात देवी, यस्तो बहिनी नभनौँ हामी, म त माँ नै भन्छु कि उहाँलाई। त्यस्तो पालना दिनुहुन्छ कि आमाले कसरी पालना दिनुहुन्छ नि त्यस्तै पालना दिनुहुन्छ। उहाँ यति सेवा गर्नु मनपर्ने कि जतिखेर पनि त्यति बेला गाडीको सुविधा थिएन, अनि बहिनी त बहिनीहरूसँग बसेर स्कुटरमै जानुहुन्थ्यो सेवा गर्नलाई सबै ठाउँमा। अनि बहिनी तपाईँ कति धेरै हिँड्नुहुन्छ भने होइन, तिमी मलाई एकदम सेवा गर्नु मनपर्छ, सेवा गर्नुपर्छ। सेवा गर्नुभयो। अहिले कति 35-36वटा सेन्टर छ होला सायद, हजुर 36-37वटा सेन्टर भइसक्यो। उहाँको त्याग तपस्या, उहाँको सेवाले यस्तो भइरहेछ। अहिले हामी यति धेरै ब्राह्मण परिवार देखेका छौँ, सबै उहाँको त्याग तपस्याले नै त हो नि। अनि त्यहाँ गरेपछि अनि अब झन् अहिले त हामी त झन् कति आनन्दसँग हेर्नुहोस् न, यत्रो हलमा यस्तो आनन्दसँग यत्रो परिवार, हामीले एउटा केही कार्यक्रम गर्नु पऱ्यो भने त हामीले बाहिर लिनु पर्थ्यो नि रेन्टमा, कति हाम्रो खर्च पनि हुन्थ्यो। अहिले त हाम्रो हेर्नु कति आनन्दसँग यो हलमा हामीले कार्यक्रम गर्न पाइराखेको होइन। अनि अब यस्तो शिला दिदीको पनि धेरै याद आइरहेछ।
उहाँले पनि गर्नुभयो, कति त्याग तपस्या गर्नुभयो। जब उहाँको म त भन्न नि सक्दिनँ, अब त्यस्तो हुनुभएपछि एकदम सबैलाई गाह्रो भएको थियो। यति स्नेह हुनुहुन्थ्यो, यति ममतामय हुनुहुन्थ्यो कि मैले त भन्थेँ मेरो आमा नै हुनुहुन्छ उहाँ। मलाई हरेक पाइला पाइलामा उहाँले सम्झाउनुहुन्थ्यो मलाई गाह्रो हुँदाखेरि उहाँले। अनि म त यस्तो ज्ञानमा चल्दाखेरि अब भर्खर भर्खर अनि त्यो दिउँसो अब बिहान त हामी जान पाउँदैन थिएँ। अनि दिउँसो जब एकछिन फुर्सद हुन्थ्यो सबैजना खाना खाएर आराम गर्नुहुन्थ्यो नि, अनि म त गइहाल्थेँ कि दौडेर। मलाई त त्यो जेठको त्यस्तो गर्मी पनि लाग्दैन थियो, थकाइ पनि नलाग्ने कि। मलाई त त्यहीँ जाउँ त्यहीँ जाउँ भन्छ नि, बाबाले मोहनी लगाइदिनुहुन्छ भन्छ नि बाहिरको, त्यस्तै हुने कि। अनि जाउँ जाउँ लाग्ने, खालि जाउँ जाउँ लाग्ने। अनि गयो 1-1.5 घन्टा बस्यो दिदीसँग, अनि आएपछि अनि आनन्द हुने, अनि सेवा गर्नलाई पनि फुर्ती आउने कि, त्यस्तो हुन्थ्यो एकदम। अब बडी दिदीको पनि त्यति नै पालना पायौँ हामीहरूले होइन। यस्तो अब हाम्रो महारथी दादीहरूको पाउँ परेको ठाउँ यो। हाम्रो सङ्कल्प दृढ भएर हामी चाहिँ धारणा स्वरूप भयौँ भने हाम्रो परिवार पनि हाम्रो सहयोगी बन्नुहुन्छ। त्यो तपाईँहरूले विचार गर्नुभएको छ होला। बच्चा पनि त्यस्तो हुन्छ कि सानसानो बच्चाहरूले पनि उनीहरूले पनि सहयोग गर्छ, पुरा सहयोगी हुँदो रहेछ कि। अन्त त्यस्तै अब हाम्रो भाइजीले पनि सहयोग गर्नुहुन्छ। मैले सेवा गर्ने कुरामा कहिले पनि उहाँलाई नभनिकन गर्दिनँ भन्दाखेरि जे भने पनि उहाँले कहिले पनि कुरा काट्नुहुन्न, पुरा सहयोग गर्नुहुन्छ। हजुर।
आदरणीय देशीराम दाजुलाई एकचोटि उठेर सबैले चिन्नुहुन्छ, कृपया उठिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजु देशीराम दाजु कृपया उठिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो आदरणीय शारदा दिदीको युगल हुनुहुन्छ। उहाँ सबैले चिन्नुभएकै होला जस्तो लाग्छ मलाई। हस्त, धन्यवाद।
अब सबै यही हो सेवाको कुरा त होइन। अब हामीले चाहिँ हाम्रो यो हाम्रो अम्बिका बहिनी, हाम्रो गङ्गा बहिनी, सुवर्ण बहिनी, उहाँहरू सबै आउनुभयो। हाम्रो गणेश भाइजीहरू, उहाँहरूको त मैले भन्नै मिल्दैन, माफ गर्नुहोस् है। गणेशजीहरू किन गणेशजीको पूजन नभएको त केही पनि हुँदैन होइन हाम्रो लौकिकमा नि। हाम्रो गणेश, हामीले त पहिला अर्जुन भाइलाई र विजय भाइलाई राम लक्ष्मण भन्थ्यो हामी सबैले, राम लक्ष्मण हुनुहुन्छ उहाँहरू भनेर। हाम्रो सबै भाइहरू, दिपक भाइ, हाम्रो राजु भाइ, सबै भाइहरू हुनुहुन्छ नि, यति सेवाधारी हुनुहुन्छ, यति मेहनत गर्नुहुन्छ उहाँहरूले पनि। म हेरिरहेको छु कि यति दौडधुप गर्नुहुन्छ कि मलाई कस्तो हुन्छ, कति सेवा गर्नुभएको होला, ओहो बाबाको यज्ञलाई कति सबै मतलब यस्तो अब सबै हाम्रै लागि त हो नि होइन र, हाम्रै लागि त गरिराख्नुपर्छ। लक्ष्मी बहिनी पनि अस्वस्थ हुँदाखेरि कोठामा बसिराख्नुभएछ भन्ने त्यो होइन, उहाँले सबै बहिनीहरूको लागि भाइहरूको लागि सोचिराख्नु भएको हुन्छ, हामी माताहरू बहिनीहरूको लागि सोचिराख्नु भएको हुन्छ, उहाँले यति मेहनत गर्नुहुन्छ। अब हाम्रो यो बहिनीहरूलाई मलाई यो मेरो सङ्कल्प पुरा गरिदिनु भएकोमा म आज यति खुसी छु, यति खुसी छु, म भनेरै सक्दिनँ, म उनै गर्न सक्दिनँ मैले। मेरो त यस्तो खुसीकै आँसु आउन लागिराखेको छ। हजुर। अब हजुर, अब अन्त्यमा म सम्पूर्ण बहिनीहरू, भाइजीहरू, ब्राह्मण परिवारहरू र सेवा केन्द्रबाट, उपसेवा केन्द्रबाट पाल्नुभएका माताजीहरू, बुवाहरू, भाइहरू, बहिनीहरूले हामीले गरेको गीता पाठशाला हामीले दिएको निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो र हामी यो माताहरूले गरेको कार्यक्रमलाई उत्साह उमङ्ग दिलाउनु भयो, सफल गर्नुभयो। उहाँहरूलाई म धेरै धेरै स्वागत गर्छु, स्वागत गर्छु, स्वागत गर्छु। हाम्रो यो चल्ता फिर्ता फरिस्ता बाबाले भन्नु, मेरो त धेरै कुरा छ के भनौँ भने अझै पनि एक घन्टामा सिद्धिन्न होला जस्तो लाग्छ कि, तर अहिले टाइम छैन। हजुरहरूलाई सबै म स्वागत गर्दै सबै ब्राह्मण परिवार यहाँ क्लास गर्नुभएको, सबै ठाउँबाट आउनुभएको ब्राह्मण परिवार, हाम्रो चल्ता फिरिस्ता यो बहिनीहरूलाई पुज्न पाउँदा, सम्मान गर्न, सम्मानै भनौँ पूजन भनौँ गर्न पाउँदाखेरि मलाई आज यति खुसी भइरहेको छ। म हजुरहरू सबैलाई मेरो तर्फबाट स्वागत छ, स्वागत छ, स्वागत।
आदरणीय शारदा दिदीलाई पनि हामी सबैको तर्फबाट जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु, किनभने उहाँको सूक्ष्म सङ्कल्पबाट नै आज म पनि यो कार्यक्रममा जोडिन पाएँ र हामी अरू पनि 6 जना माताजीहरू जोडिन पाएर यो सुन्दर माहौलको दृश्य अवलोकन गर्न यहाँहरूसँग दृष्टि मिलन गर्ने सौभाग्य प्राप्त गरेका छौँ। र अघि त म यो स्टेजमा यतापट्टि बसेको भएर यहाँ चैतन्य देवीहरूलाई मैले दृष्टि मिलन गर्न पाएको थिएन। पछि तल गएर हेर्दाखेरि त साँच्चै नै यो त सूक्ष्म लोक भएको मैले महसुस गरेँ। ओहो, कस्तो चैतन्य देवीहरू, हाम्रो कस्तो अहो भाग्य, यसरी सबैलाई साक्षात रूपमा एकै ठाउँमा दृष्टि मिलन गर्न पाउँदा साह्रै नै खुसी, अत्यन्त खुसी, भित्र हृदयदेखि नै दिल आभार भइरहेको छु र सबै आभार भइरहेकै छौँ। र आदरणीय दिदीले आफ्नो शुभ मन्तव्य राख्नुभयो र यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको सुरुको हामीलाई जुन एउटा परिस्थिति थियो, बाबाले परिचय लिनुभएको होला त्यतिखेर पनि, त्यस्तो परिस्थितिमा लगन र मेहनतका साथ उहाँहरू आफ्नो दिलो ज्यान दिएर यस यज्ञलाई अगाडि लैजानु भएको। र म पनि मेरो हजुरआमा, म पनि सानै थिएँ र मेरो हजुरआमाले आश्रम छोडिदेऊ नानी भन्नुहुन्थ्यो र मैले रिक्सामा त्यहाँ आश्रममा छोडेर आउँथेँ। र त्यतिखेर सायद मैले यो ज्ञान पाएको भए मेरो पनि छुट्टै यसै सेवामा समर्पित हुने भाग्य हुन्थ्यो होला। तर ड्रामामा अहिले यस्तो लाग्छ, ड्रामामा चाहिने मेरो छुट्टै किसिमको सेवा थियो। यसै कारणले मेरो यो लौकिक परिवारमा रहेर मैले सेवा गर्नुपर्ने परिस्थितिमा पनि म खुसी नै छु। मेरो लौकिकमा पनि सबैले सहयोग गर्नुहुन्छ। मेरो युगल, मेरो छोरा, मेरो छोरी अमेरिकामा, अहिले अमेरिकामा डाक्टर भइसक्यो, उसले पनि एकदम बाबाको, त्यहाँ पनि बाबाको सानो कमरा बनाएछ। जे आफ्नो एउटा परिस्थिति आए पनि म त पहिला बाबालाई भन्छु मम्मी, अनि जान्छु, मलाई त एकदमै सहज हुन्छ भनेर ऊ पनि एकदम बाबामा लगनशील छ। र उसले आफ्नो त्यहाँ डक्टर हुँदाखेरिको पहिलो जुन उसको स्यालेरी थियो त्यसबाट पनि केही सेवा चाहिने बाबामा गरिदिनु है मम्मी भनेर उहाँले मलाई पठायो। र उसको पनि एकदमै लगनशील छ। र यस्तै होला ड्रामामा अब गृहस्थ व्यवहारमा रहेर सेवा गर्ने अवसर मिलेकोमा म आफूलाई पनि भाग्यमानी नै सम्झिन्छु। र
हामीले देखेको शुभारम्भका यज्ञ माताहरू स्वर्गीय रुक्मणी दिदी, अहिले आज मैले गौरी दिदीलाई देखिनँ, लगायत एउटा टिम थियो, जुन टिमलाई देख्दा हामीले जन्म दिने आमालाई बिर्स्यौँ, घरलाई बिर्स्यौँ, पर्वहरूमा घर जान पनि मन लाग्दैन थियो। हरेक दसैँमा, तिहारमा, दीपावलीहरूमा, कार्यक्रमहरूमा दिदीहरूले खुसुक्क भाइ भनेर टिका लगाइदिने, पकेटमा हालिदिने, त्यतिखेर त्यो राखिदिएको पकेटको पैसाले थुप्रै काम पनि टर्थ्यो, कतिपय सानातिना कुराहरू। त्यसरी पालना दिँदै आउनुहुने दिदीहरू मध्ये अब म देखिराखेको छु शारदा दिदी, उमा दिदी, उहाँहरू नै यहाँ अहिले रहनुभयो। भूषण बुवा आज म देखिरहेको छैन, केही बुवाहरूले शरीर पनि छोडिसक्नुभयो। त्यसको बिडो हाम्रो अहिले देशीराम दाईले सम्हालिराख्नु भएको छ। मलाई लाग्छ न्याय हुन्छ होला। देशीराम दाई, तपाईँलाई धेरै धेरै बधाई, यो बिडो धानिराख्नु भएको छ। भूषण बुवा कहाँ हुनुहुन्छ होला? भूषण बुवा र हाम्रा जति पनि अग्रज यज्ञका मातापिताहरू हुनुहुन्थ्यो, अहिले धेरैलाई हामीले देख्न पाइराखेका छैनौँ। हरेक कुराको एउटा समय हुन्छ। समयमा जसले क्यास गर्यो गर्यो, पछि गर्न चाहेर पनि उसले पाउँदैन। शुभारम्भका दिनमा दिदीहरूले लुकाई लुकाई गरेको अहिले मात्रै शरद भाइले भन्दै हुनुहुन्थ्यो, सुरुमा भोग लाउनलाई 40,000 रुपियाँ लक्ष्मी दिदीको हातमा राख्दा दिदीको अनुहारमा आएको खुसी देख्दा म अहिले पनि उमङ्गित हुन्छु भन्दै हुन्थ्यो एकछिन अगाडिसम्म। अहिले 20,000ले ब्रह्मा भोजन चल्थ्यो, तर अहिले 2 लाख रुपियाँ दिँदा पनि धौधौ हुन्छ। त्यस्तो पनि दिन थियो जतिखेर पैसा सेवा गर्न पाउँदा अहो भाग्यको महसुस हुन्थ्यो। कुनै बेलामा शरद भाइले 10वटा कुर्सी ल्याएर दिँदा हामीले यज्ञमा ठुलै उत्सव आए जस्तो लाग्थ्यो। अहिले यस्ता कुर्सी गर्न पनि भ्याइँदैन। त्यसो भए हुनाले यी माताहरूले, तपाईँहरूले आज 7जना यी रत्नहरूले हामी सबै यति सबै दिदीबहिनीहरूको, हाम्रो पनि आमा बुवाहरू हुनुहुन्छ, घर थियो, परिवार थियो, सबै कुरा छोडछाड गरेर जब पर्व आउन आउन लाग्छ त्यतिखेर कतिपय बेलामा घर जाउँ जाउँ लाग्छ। तर त्यो घर जाउँ जाउँ लाग्न नदिनका लागि जुन किसिमको तपाईँहरूले माहौल क्रिएट गर्नुभयो, म दिदीहरू जो सोफामा सजिएर बस्नु भएको छ तपाईँहरूले पनि ताली बजाएर हाम्रा यी मातृशक्तिलाई सम्मान गर्नुपर्नेछ। एउटा भ्यालु सिफ्टिङ भइरहेछ, अघिल्लो जेनेरेसनले यो जेनेरेसनलाई सिकाइराख्नु भएको छ र तपाईँहरू जो अगाडि बसेर ताली बजाइराख्नु भएको छ तपाईँहरूले पनि के सिक्न पर्ने भयो भने आश्रममा बस्ने दिदी बहिनीहरू भनेको यो विश्वलाई शुद्धिकरण गर्नका लागि, यो विश्वलाई एउटा ठाउँमा पुर्याउनका लागि, यो विनाशले त्रसित भएको संसारलाई सतयुगी संसारमा लैजानका लागि यी शान्ति सेना हुन्। यी शान्ति सेनाको सुरक्षामा तपाईँहरू पनि खटिनु भएको छ, तपाईँहरूलाई पनि लाख लाख बधाई छ। सानै सङ्ख्यामा किन नहोस् हामीले पनि हाम्रो आश्रमहरूमा यो वातावरण दिनपर्छ। यो एउटा हामी सबैले सिक्ने माहौल यहाँ बनिरहेको छ। आभारी छु। आज मैले धेरै बोल्नभन्दा पनि सादा दिदीले बोलेपछि अब यहाँ कसैले बोल्यो भने त्यति मजा हुँदैन भन्ने लागेको छ। कति दिल मनका कुरा गर्नुभयो। सुरु सुरुमा एउटै कोठामा मुरली पनि हुने, भान्सा पनि चलाउने, अनि साधुले पकाएको कसौडीमा पकाएर फेरि दिदीले पकाएर खान पर्ने ती दिनहरूबाट आज यहाँ आइपुग्दै गर्दा यो चमाचौक देख्दा अहो ओम शान्तिमा सबै कुरो भयो भन्दै गर्दा इतिहासलाई पनि बिर्सिन हुँदैन। जहाँ त्याग हुन्छ त्यहाँ समृद्धि हुन्छ, जहाँ त्याग हुन्छ भगवान्ले सबै कुरा लुटाइदिनु हुँदो रहेछ। आज पनि हाम्रो देशमा दुईटा कुरा संस्कृति कायम छ। जतिसुकै सम्पन्न राजाहरू किन नहुन्, राजाहरूले एउटा राजगुरु राख्ने चलन छ। अब हाम्रो देशमा त्यस्ता कहलिएका राजगुरुहरू पाउन पनि छोडिए, देख्न पनि पाउन छोडिराखेका छौँ, भएकाहरू पनि अलिअलि दाग लागिराखेको छ। यस्तो अवस्थामा अब यो देशलाई एउटा सही ठाउँमा लैजानका लागि ती राजगुरुहरूभन्दा पनि यी ब्रह्मकुमारीहरूले यो देशलाई ठाउँमा पुर्याउन अब सहयोग गर्छ। महसुस भइराखेको छ मान्छेहरूलाई। मैले सुने सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले कहीँ कतै भन्नुभएछ, म गएको सभामा सेतो लुगा लगाएको साडी लगाएको ब्रह्मकुमारी आएनन् भने मलाई त सभा पुरा भए जस्तै लाग्दैन भनेर भन्नुहुँदो रहेछ। यसको मतलब प्यास सबैलाई छ, भन्न मात्रै नसकिराखेको हो। यो देशलाई ठाउँमा पुर्याउनका लागि यी ब्रह्मकुमारी मात्रै होइनन्, यी राजगुरु हुन्। यी राजगुरु, राजऋषि, राजतपस्वी जसले यो संसारको बागडोरलाई सम्हालेर फेरि सतयुगको शङ्खनाद गर्नका लागि परमात्मा शिव बाबालाई साथ राइट ह्यान्ड्सको रूपमा काम गर्ने यी दिदीहरूलाई अब ताली होइन, एकचोटि नमस्कार गरेर, होइन होइन कति ताली मात्रै बजाउनु, नमस्कार गरेर थोरै शिर झुकाउनुहोस्, नमन गर्नुहोस् र भन्नुहोस् तपाईँहरूको वरदानी हात हाम्रो शिरमाथि परोस्। गृहस्थमा बसेर पनि तपाईँहरूको सङ्गत गर्ने मौका पाएँ, तपाईँहरूको यो दुवाईले भरिएको दृष्टि मेरो नजरमा पर्यो, भगवान्सम्म पुर्याउनका लागि तपाईँ निमित्त बन्नुभयो, तपाईँहरूलाई हामी सबैको कोटी कोटी नमन। अब ताली बजाउन मन लाग्यो बजाउनु भयो हुन्छ। दोस्रो, अब यति भनेर म बिदाउँछु। दोस्रो, नेपालमा एउटा कुमारीको एकपटक पूजा हुन्छ, थाहा छ नि तपाईँहरूलाई कुमारी पूजा।
एउटा कुमारी पूजा गर्नलाई बाफ्रे बाफ्रे काठमाडौँमा कत्रो कत्रो रथ निकालेर देशको सर्वोच्च पदमा रहेका राष्ट्रपति राजाहरू पनि शिर झुकाउन जान्छन्। एउटा कुमारीलाई त्यत्रो सम्मान गर्ने यो देशमा यति धेरै कुमारी एकै ठाउँमा बस्यो भने के मात्रै हुँदैन होला, कल्पना गर्नुहोस्। तपाईँहरू आफै पनि विचार गर्नुहोस् न, तपाईँहरूकै छोरी कुमारीहरू छन् घरमा, 2 घन्टा चुप लागेर आँखा चिम्लेर ध्यान गर भन्यो भने 2 घन्टा त के 20 मिनट पनि बस्दैनन्, बसिहाल्यो भने पनि मलाई आइफोन दिनुहोस् अनि मात्रै बस्छु भन्ने दिन आइराखेको छ, मोबाइल दिनुहोस् अनि मात्रै बस्छु भन्ने दिन आइसकेको छ। अवस्था यस्तो छ। यस्तो अवस्थामा पुरै जीवनलाई त्याग गरेर यो संसारलाई बनाउनका निमित्त, आफ्नो पनि जीवनमा रूपान्तरण गर्नका लागि र बाबाले दिएको आज्ञालाई शिरोधार्य गरेर स्वर्ग स्थापना गर्नका लागि अगाडि तम्सिने यी पवित्र महान देवतुल्य देवीहरूलाई जुन किसिमले दिदीहरूले यहाँ सम्मान गरेर उच्च सम्मान भरिदिनु भयो, हाम्रो वर्षभरिको अलिअलि सेवा गर्दा कहीँ कतै थकावट थियो भने पनि आज यो थकावट मेटिएको हामीले महसुस गरेका छौँ। हामी आश्रमवासीका तर्फबाट दिदीको टिम, शारदा दिदीको टिमलाई फेरि पनि सुस्वास्थ्य, दीर्घायु, आरोग्यता, तपाईँहरूको मनोआकाङ्क्षा र जीवन धन्य धन्य भएर जाओस्। 84 जन्मसम्म तपाईँलाई यसै गरी दिन पुगिराखोस्, कुमारीहरूको पूजन गरिरहन मिलोस्, तपाईँ ताली बजाउनलाई पनि ताली बजाइरहन मन लागोस्। यिनै शुभभावनाका साथ बिदा हुन्छु। धन्यवाद। ओम् शान्ति।
ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। र आज विशेष गरेर शारदा दिदी र अरू कविता बन्जी सबले यस्तो राम्रो कार्यक्रम राख्नुभएकोमा धेरै धेरै खुसी छ। मलाई पहिलाको याद दिलाउनु भयो शारदा दिदीले। र जब यहाँ आउन त म एक वर्ष जति भइसकेको थियो सेन्टरमा, तर यहाँ सुरुमा जुन हरिहर मन्दिरमा प्रदर्शनी भएको थियो त्यतिखेर त्यो गोदाम जस्तै थियो, तल किचनमा धानहरू थियो, त्यो अलिअलि याद आउँछ। त्यसपछि म काठमाडौँ गएँ अनि त्यतिखेर त्यो हुन त एउटा क्यासेट थियो, त्यो काठमाडौँ लानुपर्ने, अनि शारदा दिदीले क्यासेट ल्याएर दिनुभयो र गङ्गा माताजी, एकदम गङ्गा माताजी र म थियौँ, रानी बन्जी फेरि कता जानुभएको थियो। धेरै धेरै खुसी भयौँ र त्यो क्यासेटबाट पनि धेरै सेवा भयो। र विशेष गरेर यहाँ रुकमरी दिदी हुनुहुन्न अनि विद्या दिदी हुनुहुन्न, त्यही पनि उहाँहरूको याद चाहिँ छ। र विशेष गरेर माताहरूको चाहिँ एकदम सङ्गठन थियो। रुकमणी दिदी, पम्फा दिदी, विद्या दिदी, शारदा दिदी होइन, जस्तो उषा दिदी, त्यस्तै अरू अरू ईश्वरी होइन, अरू अरू पनि हुनुहुन्थ्यो होइन। कसैको त नाम बिर्सेँ, आनन्दी दिदी, आनन्दी बन्जीको मम्मी, धेरैजना हुनुहुन्थ्यो। र दिदीले के गर्नुहुन्थ्यो भने एक दिन क्लासमा आएन भने मलाई केही टोली अथवा पकौडा केही बनाएर पठाइहाल्नुहुन्थ्यो। कहिले शारदा दिदी, कहिले रुक्मणी दिदी, कहिले विद्या दिदी कहाँ जान्थे। अनि त्यहाँ जाँदाखेरि आफ्नै परिवार जस्तो फिलिङ हुने, कहिले पनि टाढाको फिलिङ नहुने। अनि देशीराम भाइजी हुनुहुन्थ्यो, उहाँले बस्नुहोस् भन्नुहुन्थ्यो। म सानै थिएँ तर पनि एकदम सम्मानको दृष्टिले हेर्ने भएको भएर मलाई चाहिँ आफ्नै परिवारको दाजु जस्तो लाग्ने होइन, त्यस्तो लाग्थ्यो, त्यस्तो फिलिङ दिने। जस्तो ज्वारीलाल भाइजीले पनि हामी बुवा भन्छौँ होइन, उहाँले पनि हामीलाई कहिले पनि त्यस्तो टाढाको भावना नराख्ने, जाने बित्तिकै खुसी भएर एकदम बस्नुहोस् भन्ने होइन, त्यस्तो एउटा परिवारको फिलिङ, एकदम आत्मीयताको फिलिङ उहाँहरूले गराउनु भएको भएर हामीले पनि घर जानै बिर्स्यौँ। घर कहाँ हो भन्ने कुरा नै बिर्सेर हामी त यही घर हो, यही हाम्रो परिवार हो, यही स्नेह प्यारले बढ्दै गएर आज यति ठुलो होइन बडवृक्ष ठुलो बन्दै गयो। शिला दिदीको एक्सिडेन्ट पछि कैयौँ बहिनीहरू आउनुभयो, त्यसपछि लक्ष्मी दिदी आउनुभयो र यो माहौल यति ठुलो बनेको छ। यसमा सबैको माताजीहरूको, लक्ष्मी दिदीको, सबैको स्नेह र सहयोगको कारणले नै यो फलीभूत भएको हो भन्दै ओम् शान्ति, ओम् शान्ति।
ओम् शान्ति। नवरात्रिको यो सुखद घडी चलिरहेको छ। निश्चय नै भक्तिमा यद्यपि नेपालमा कम प्रचलन छ, भारतमा 9 दिनसम्म कहीँ कतै हामीले सुन्ने पनि गर्छौँ समाचारमा, मोदीजी जब बाहिर हुनुहुन्छ त्यतिखेर पनि यो नवरात्रि उहाँले फलफुल खाएर व्रत बसेर देवीहरूको आराधना गरेर जुन यो संस्कृतिलाई मान्ने सुन्दर परम्परा हिन्दू धर्ममा रहेको छ। र आज फेरि यो भक्तिको संस्कृतिलाई निश्चय नै बाबाले भन्नुहुन्छ ज्ञानको माध्यमबाट कुनै पनि संस्कृति धर्म वास्तवमा कुनै बेला केही थियो त्यसैको यादगारको रूपमा चलिरहेको हुन्छ। ब्रह्मचारिणी भनेर, शैलपुत्री भनेर अनेक जुन देवीहरू नौवटा देवीहरू मान्ने गरिन्छ, वास्तवमा जसले यो संसारमा परमात्माको राइट ह्यान्ड बनेर यो सृष्टिलाई एउटा पावन बनाउने कार्य गर्नुभएको छ र जीवनलाई एउटा समर्पित गर्नुभएको छ र सधैँ सधैँ ईश्वरीय सेवामा निरन्तर लागिरहनु भएको छ, जसले यो सृष्टि परिवर्तनको लागि आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ। मलाई लाग्छ त्यसैको यादगार नै आज हामीले भक्तिमा पाउँछौँ। यद्यपि त्यहाँ 9 देखाइएको छ, तर आज बाबाले भन्नुहुन्छ ब्रह्माको 1000 भुजा, त्यस्तै बाबाको अनन्य सबै रत्नहरू आज सजी सजाउ हुनुहुन्छ। र यस कार्यक्रममा हाम्रो विभिन्न सेवा केन्द्र, उपसेवा केन्द्रबाट पनि पाल्नुभएको छ। र विशेष गरेर यो भक्तिको यादगारलाई साकार रूप दिनको लागि हाम्रो आदरणीय शारदा दिदीले धेरै पहिलेदेखि सङ्कल्प गर्नुभएको रहेछ। अहिले हामीलाई जानकारी गराउनु भयो, गुप्त रूपमा त्यो सङ्कल्पलाई पालेर राख्नुभएको रहेछ। र आज उहाँको साथमा हाम्रो उमा दिदी पनि साथ रहनुभयो, अभिमन्यु दाई पनि आउनुभएको छ। यसै गरी कविता बहिनीजी जो अहिले उद्घोषण गरिराख्नु भएको छ, अनि टिका श्रेष्ठ उहाँको युगल, साथसाथै निर्मला दिदी पनि साथमा सहभागी हुनुभयो। हाम्रो लक्ष्मण भाइजी जो बाबाको अत्यन्तै यज्ञ स्नेही हुनुहुन्छ। यसरी देशीराम दाई जो यज्ञको सुरुवातदेखि नै मैले अनुभव गर्छु, त्यतिखेर बाबाको ज्ञानमा आइसक्नु भएको थिएन, बाबाको भर्खरै कोर्स गर्नुभएको थियो, तर यति भावना प्रधान हुनुहुन्छ कि बाबाको यज्ञमा म्युजियम थिएन, त्यो म्युजियम पहिलो पटक बनाउनको लागि हाम्रो देशीराम दाई निमित्त बनेर यज्ञको एउटा सेवामा महत्त्वपूर्ण योगदान दिनुभएको मैले अनुभव गर्छु। उहाँलाई अहिले पनि म सम्झिरहेको छु। यसै गरी हाम्रो मैया दिदी जो क्षेत्रपुर रहनुहुन्छ, स्वास्थ्यको कारणले थोरै समय काठमाडौँ रहनु पर्यो, तर पनि बाबाले भन्नुहुन्छ जो बाबाको सच्चा बच्चा छ, अत्यन्तै लगनशील छ, वास्तवमा उहाँलाई फेरि त्यो सबै रोगबाट मुक्त हुने एउटा सौभाग्य प्राप्त भएको छ। हामी सबै ब्राह्मण परिवारको पनि उहाँप्रति हार्दिक हार्दिक शुभभावना छ कि उहाँ सफल हुनुभएको छ। र यसै गरी गायत्री दिदी जो यस कार्यक्रममा उहाँको पनि सहभागिता रहेको छ, तर अचानक उहाँको भिसाको जुन कार्यक्रम भएको हुनाले काठमाडौँ जानुभयो। र हाम्रो सुषमा बहिनीजी जो बाबाको यज्ञ स्नेही हुनुहुन्छ, उहाँको युगल पनि त्यत्तिकै बाबाको यद्यपि कोर्स गर्नुभएको छैन, हामीले यहाँ के अरे डिप वेल के यो बोरिङ बनाएको छौँ, त्यो बोरिङमा हामीले उहाँलाई बोलायौँ, यहाँ उहाँ त बोरिङ खन्ने सेवा गर्नुहुन्थ्यो, अनि त्यसपछि सबै खनेर सबै कुरा तयार गरेर भन्नुभयो यो त मेरो तर्फबाट हो भनेर, मतलब दिलबाट उहाँले चाहिँ एउटा समर्पण गर्नुभयो। र सुषमा बहिनीजी जो बाबाको जतिखेरदेखि बन्नुभयो सधैँ सधैँ यज्ञको स्नेही बनेर यज्ञलाई साथ र सपोर्ट गर्दै गुप्त रूपमा आफ्नो भाग्य बनाइराख्नु भएको छ। यसरी सबै दिदीहरू भाइजीहरू मिलेर जुन एउटा शुभ सङ्कल्प राख्नुभयो, यो सुन्दर कार्यक्रमको आयोजना गर्नुभयो, सबै ब्राह्मण परिवारलाई सहभागी बनाउनु भयो। हामी दिदीहरूप्रति, सम्पूर्ण आयोजक भाइजीहरू दिदीहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै आफ्नो भावना यहीँ विराम दिन चाहन्छु। ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति।
र यहाँ चाहिँ हाम्रो भट्टराई बुवा, जस्तो कि हाम्रो शरद भाइजी, भट्टराई बुवाजीले चाहिँ टाइम टाइममा बोलाउने, बहिनीहरूलाई बोलाउने, सबै बहिनीहरूलाई ब्रह्म भोजन खुवाउने, सौगात दिने, त्यो चाहिँ उहाँले गरिराख्नुहुन्थ्यो, एकदमै रमाउनुहुन्थ्यो। बाँकी यसरी यहाँको पहिलोचोटि हो यो। हाम्रो सम्पूर्ण दिदी बहिनीहरूलाई भाइजीहरूलाई यो गर्नुभएको चाहिँ पहिलोचोटि हो, यसरी गरेको थिएन। धादिङ विभिन्न ठाउँमा त गर्नुभएको थियो उहाँहरूले। त दिदीले भन्नुभयो कि यो मूल घर हो, कुल घर हो, यहीँबाट सुरुवात भएको, यो ठाउँमा केही गरौँ भन्नुभयो। मलाई पनि मनमा अलि चिसो लाग्यो, हो जस्तै लाग्यो, हो नि केही त गर्नुपर्छ। त त्यसैले उहाँले जे भन्नुभयो, जसरी सङ्कल्प गर्नुभयो त्यही तयारी भयो, तयारी गरियो। र उहाँहरूले सबै बहिनीहरूलाई पहिला त 9जना हाम्रो गायत्री बहिनीजी, रेणु दिदी, उहाँहरूको टिम थियो। उहाँहरूले 9जना बहिनीलाई चाहिँ अगाडि पहिला पहिला दसैँमा गर्नुहुन्थ्यो। मैले भने कि यो धेरै नगरौँ, यो राम्रै लाग्दैन, मलाई चाहिँ एकदमै मनै पर्दैन, नगर्नु, म त बस्दिनँ भनेर भने मैले। अनि त्यसपछि उहाँले छोड्नु भएको थियो। अनि फेरि गर्ने भन्नुहुँदाखेरि अलिकति कस्तो लागेको थियो, तर हाम्रो दिदीहरूको भित्रबाट इच्छा। त्यस्तै गरेर गायत्री बहिनीजीले भन्नुभयो, पहिला गरेको अब फेरि गर्न पाउँदा खुसी लाग्यो भन्नुभयो। कविता बहिनीजी आउनुभयो, मैले पनि यतिखेर गाह्रो छ, मन्डी छ, बाहिर पनि असजिलो छ, हजुरलाई अप्ठ्यारो हुँदा हुन्छ भन्दा होइन होइन, हाम्रो प्लानिङ छुट्टै छ, हाम्रो छोरीहरू कोही युएसएमा कोही अस्ट्रेलियामा हुनुहुन्छ, हाम्रो छोरीहरूले मेरो सङ्कल्पलाई पुरा गर्न, शारदा दिदीले पनि त्यही भन्नुभयो, कविता बहिनीले पनि त्यही भन्नुभयो, अनि त्यस्तै गरेर गायत्री बहिनीले पनि भन्नुभयो। अनि साथसाथमा हाम्रो आदरणीय निर्मला दिदी अनि उमा दिदी, मैया दिदी, उहाँले पनि सङ्कल्प एकदमै गर्नुभयो। मैया दिदी आफै सक्नुहुन्न, उहाँलाई बाबाले नयाँ जीवन दिनुभएको छ, किनकि उहाँ एक हिसाबले एकदमै क्रिटिकल मोडबाट ठिक हुनुभएको छ र उहाँहरू मिल्नुभयो। अनि फेरि हाम्रो सूक्ष्म बहिनीजी आउनुभयो, आदर्श चोकमा हुनुहुन्छ। उहाँले भाइजी जब सन्चो थिएन, उहाँको भाइजी एकदमै धेरै गाह्रो बिरामी थियो काठमाडौँमा, त्यतिखेर उहाँले सङ्कल्प गर्नुभएको रहेछ, म सम्पूर्ण बहिनीहरूलाई ब्रह्म भोजन बाबालाई भोग लगाउँछु, बहिनीहरूलाई बोलाउँछु भन्ने उहाँले सङ्कल्प गर्नुभएको रहेछ। र त्यो सङ्कल्प त्यो थियो नै, अहिले उहाँले भन्नुभयो। यो ग्रुपमा नि उहाँ पनि एकदमै खुसी भएर मिसिनुभयो, आउनुभयो। मलाई लाग्छ भाइजी आउनुभएको छैन, सूक्ष्म बहिनीजी? भाइजी जो आउनुभएको छ उहाँ अगाडि आउला। मैया दिदी भाइजी आउनुभएको छ। शारदा दिदीको घरमा हाम्रो भूषण बुवा कहाँ बोलाउनुहुन्थ्यो र के खुवाउँ के गरौँ, यति उहाँहरूको कौतूहलता, म आफै बनाऊँ म आफै बनाऊँ भनेर भन्नुहुन्थ्यो र एकदमै धेरै एउटा माया स्नेह दिनुहुन्थ्यो सुरुदेखि नै। र हाम्रो आदरणीय शिला दिदीले यति राम्रो सिन्चित गर्नुभएको थियो। कविता बहिनीजीको हाम्रो टिका भाइजी छोरा हुनुहुन्छ, छोरी एन्जिला सायद अहिले जुममा आउनुभएको छ कि के छ मलाई याद छैन, पम्फा दिदी आउनुभएको होला। र त्यस्तै गरेर यति धेरै हजुरहरूले एउटा स्नेह, अनि हाम्रो निर्मला दिदी भयो, निर्मला दिदी अनि हाम्रो लक्ष्मण भाइजी, जब यो सेवाको सुरुवात भयो उहाँले सुरुमा गाडी लिनुभयो र सुरुमा नै हर तरह मानव यज्ञको लागि हरेक तरह यस्तोसम्म कि कोही पाहुना आयो भने हाम्रो लक्ष्मण भाइजी आफै चिया लिएर आउनुहुन्थ्यो, चिया दिनु, मलाई बाबुको घरमा कसरी सेवा गरौँ भन्ने भाव र साथमा सँगै हुनुहुन्थ्यो विश्व भाइजी। सबैजना सुरु सुरुको म कसको नाम लिउँ नलिउँ, कोही छुट्टिन्छ होला, तर जति गर्नुभएको छ सप्त ऋषि पनि हुनुहुन्छ र सप्त माताजीहरू हुनुहुन्छ, गायत्री बहिनीजी, शम्भु भाइजी हुनुहुन्न, बाँकी सबै हुनुहुन्छ।
र यसरी सेवा गर्नुभयो। म उहाँहरूलाई कुन शब्दले आभार व्यक्त गरौँ, कुन शब्दले धन्यवाद गरौँ, मसँग शब्द पनि छैन। र हामी सम्पूर्ण भाइ बहिनी जति पनि छ, हामी सबैलाई यसरी उहाँहरूले एउटा जिम्मेवारी थप, म त भन्छु उहाँहरूले एउटा सम्मान, श्रद्धा, पूजा जे भनौँ जस्तो गर्नुभएको छ, यो चाहिँ उहाँहरूले अझ है तपाईँहरू यस्तो बन्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर जिम्मेवारी दिनुभएको, थप उहाँहरूले अरू हौसला बढाइदिनु भएको। अरू यो मलाई लाग्छ यो मुकुट लगाएर माला लगाएर बस्न ठिक लाग्दैन, तर उहाँहरूले चाहिँ होइन यस्तो बन्नुपर्छ, गर्नुपर्छ भनेर चाहिँ जिम्मेवारी दिनुभएको मलाई यही फिल भएको छ। किन हिँड्दै गर्दा हामीहरू सबै सम्पूर्ण छैनौँ र सबैजना बन्ने कोसिस, बन्ने पुरुषार्थमा छौँ। बाँकी यो ठाउँको, यो क्षेत्रको सम्पूर्ण हाम्रो बहिनीजीहरू, दिदीहरू, हाम्रो बहिनीजीहरू हुनुहुन्छ, भाइजीहरू गणपतिको रूपबाट, हाम्रो बहिनीजीहरू साँच्चीकै देवीको रूपबाट हर सेन्टरमा दुईजना बहिनी हुनुहुन्छ, हर सेन्टरमा दुईजना बहिनीहरू र उहाँहरू मिलेर सेन्टर सञ्चालन गर्नुभएको छ। उहाँहरू एकदमै आज्ञाकारी हुनुहुन्छ, बहुत प्रेमको स्नेहको धनी हुनुहुन्छ, यति शालीनता हुनुहुन्छ। बहिनीहरू सबैजना सुशील हुनुहुन्छ। जसरी हजुरहरू बाबाको अनन्य रतन हुनुहुन्छ, हजुरहरू सबैजना बाबाको विशेष हो, बाबाको घरको फुल हो, बाबाको घरको हिरा मोती हुनुहुन्छ। हजुर सबै विशेष आत्मा हो, हजुर हुनुहुन्छ र यो आश्रमको रौनकता छ। हजुर हुनु भएन भने यो हलको रौनकता हुँदैन, आश्रमको रौनकता हुँदैन। हरेक आश्रमको रौनक मात्रै नभइकन बाबाको स्पेसल दिलको दिब्बाको मोती रतन हुनुहुन्छ सम्पूर्ण भाइजी, माताजीहरू, दिदीहरू, बुवाहरू सबैजना। त्यस्तै गरेर हर सेन्टरको पनि उहाँहरू त्यो सेन्टर बनाएर के गर्ने? कति ठाउँमा सेन्टर बनेको छ, बहिनी छैन। सेन्टर भएर के गर्ने, घर बनेर के गर्ने, जग्गा भएर के गर्ने, सबै कुरा पर्दा जम्मै कुरा सोफा भएर के गर्ने, जुन आश्रममा बहिनी नै छैन भने के होला र? होइन र? कतिले भन्नुहुन्छ म सबै कुरा तयारी गर्छु, सबै हामी भन्छौँ हात जोडेर बहिनी छैन नबनाइदिनु होला, नगरिदिनु होला। र कति आश्रम छ आज पनि बहिनी छैन, बनेको छ। मैले कृष्णलाल बुवालाई त हात जोडेर भने, बुवा प्लिज बहिनी छैन। मैले बुवालाई भने, बुवा म माफी माग्न चाहन्छु, बरु क्षमा माग्न चाहन्छु, बहिनी पठाउन सकिनँ, बहिनी नै छैन त के गर्ने? अहिलेको जमाना हो, 4-5 क्लास पढ्न पाएको छैन, विदेशको सपना बोकेर हिँडेको हुन्छ। कहिले 12 पास गरौँला विदेश जाउँला, कहिले होइन पढेर गइहालौँ भनेर सोच बनाएको हुन्छ। बहुत मुस्किलले बहिनी निस्किनुहुन्छ। र आज पनि कति सेन्टरहरू खाली छ तर बहिनी छैन। र जसको पासमा बहिनी हुनुहुन्छ हजुर सबैजना भाग्यशाली हुनुहुन्छ, धेरै भाग्यशाली हुनुहुन्छ। बहिनी बनेको हजुरको आफ्नो हो, हजुरले आफ्नो बनाएर प्यार दिनुभएको छ, स्नेह दिनुभएको छ, त्यसले गर्दा बहिनीहरू पनि अडिनु भएको छ। र बहिनीहरूले पनि हजुरलाई बहुत केयर गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ। हजुरले यति धेरै केयर गर्नुभएको छ। बाँकी बहिनीहरू सबै हामी पोख्त छैनौँ, हामीबाट पनि गल्ती हुन्छ, तर हामीबाट भएको गल्तीलाई हजुरले गल्ती स्वीकार गर्नुहुन्न। हजुरले माया गर्नुहुन्छ। म सानो हुँदा मलाई मुरली पढ्न आउँदैन, मेरो टोन छुट्टै थियो, भाषा छुट्टै थियो, नेवारी टोनमा अलि अप्ठ्यारो पर्थ्यो, तर यति राम्रोसँग टाउको हल्लाएर मुरली सुनिदिनुहुन्थ्यो भाइजी र माताजीहरूले। राम्रो छ, राम्रो छ, राम्रो छ भन्नुहुन्थ्यो नि, उमङ्ग बढ्थ्यो मलाई। त्यस्तै गरेर हजुरले पनि उमङ्ग बढाएर बहिनीहरूलाई उमङ्ग उत्साह बढाइदिनु भएर आज हर आश्रम जमाउनु भएको छ, चलाउनु भएको छ। हजुर सबैलाई पनि एकदम जोरदारले ताली बजाएर हजुरको नाममा पनि हजुर हर एक एक कम हुनुहुन्न, हजुर हर एक समर्थ आत्मा हुनुहुन्छ, महान आत्मा हुनुहुन्छ र हजुरहरू सबै मिलेर नै महान बनाउनु भएको छ। र भनिन्छ ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, सिमेन्टी र बालुवा नभइकन हुँदैन। त्यस्तै हजुर आपसमा मिलेर हर आश्रम चलाउनु भएको छ। र आज सबै पुरानो मलाई लाग्छ यो बिचमा त अझ हाम्रो आदरणीय दादीजी आदरणीय शिला दिदीजी, आदरणीय किरण दिदीजी हुनुपर्ने हो, त्यो भएको भए कति राम्रो हुन्थ्यो। तर उहाँहरूले भन्नुभयो कि होइन, यो दसैँको मात्रै कार्यक्रम हो, दसैँको लागि हो। र उहाँहरूले एउटा जुन सोच बनाउनु भयो र त्यो सोच अनुसारले मलाई खड्किरहेको छ आदरणीय दादीजी, आदरणीय शिला दिदीजी, किरण दिदीजीको अभावको पनि फिल भएको छ। र यसरी हाम्रो सप्त ऋषि सप्त माताजीहरूले यति प्यारसँग शारदा दिदीको भित्र यति धेरै भावना रहेछ, मैले अहिले थाहा पाएँ। उहाँको भित्रबाट यस्तो मन भन्नुभएको थियो, पहिला दिदीको 84 गर्दा पनि मलाई अगाडि नै भन्नुभएको थियो उहाँले, एक दुई वर्ष अगाडि दिदीको 80 पुगिसक्यो, केही गरौँ न भन्दै हुनुहुन्थ्यो। मैले भने दिदी यो आँट्न कहाँ सजिलो छ र, कुरा पनि गरेँ, सजिलो छैन, किनकि हर चिजमा खर्च लाग्छ, पहिला सजिलो हुन्न। भित्र यति भावना यति भित्रबाट रहेछ। र त्यस्तै गरेर हाम्रो देशीराम दाईको सधैँभरि पहिला पहिला जब मोटरसाइकल र्याली यताउता पाहुना आउँदा पाहुनालाई त केही न केही सौगात दिनुपर्छ, कसलाई भन्न जाने, दिदी के गर्ने भन्दा होइन होइन दाईले गर्नुहुन्छ भनेर देशीराम दाईले चाहिँ कहिले के कहिले के सौगात तयारी गरिदिनुहुन्थ्यो। र उहाँको भावना अत्यन्त, उहाँको दिल सफा छ, मनमा जे हो उहाँले बोलिदिनुहुन्छ र उहाँको भित्र बाहिर एउटै छ, उहाँले कहिले पनि भित्र अर्को बाहिर अर्को गर्नुहुन्न। दाईको सुरुबाट त्यो स्वभाव म देख्छु। हाम्रो लक्ष्मण भाइजीको पनि यति यज्ञप्रति अगाध स्नेह, हाम्रो टिका भाइजीको पनि त्यस्तै स्नेह, हाम्रो अभिमन्यु भाइजीको पनि त्यत्तिकै धेरै स्नेह। अभिमन्यु भाइजी हाम्रो ज्वालाल बुवाको भान्जा होइन, अनि सेम उहाँको बोलीचाली पनि ठक्क ज्वालाल बुवाको याद उहाँलाई देखेपछि आउँछ। त्यसैले हाम्रो शारदा दिदी, हाम्रो रुक्मणी दिदी सबैको एक हिसाबले भन्नुहुन्छ, दिदीहरू हुनुहुन्न बहिनी के छ भन्नुहुन्छ, सोधपुछ गर्नुहुन्छ, यज्ञको हर दुःख सुखको बुझ्नुहुन्छ। त्यसैले हाम्रो कविता बहिनीजी चाहिँ राधिका दिदीको जुन एउटा स्वभाव हो त्यो स्वभाव उहाँले चाहिँ ठक्क लिनुभएको छ। राधिका दिदी हुँदा जसरी गर्नुहुन्थ्यो उहाँले पनि त्यही अनुसारले छोरी हो, राधिका दिदीको छोरी हो र उहाँले पनि सबै यज्ञको बुझ्नुहुन्छ। मैया दिदी उस्तै हुनुहुन्छ, निर्मला दिदी भन्नै परेन, उहाँको पनि भावना यति शुद्ध। उहाँहरू सबै गायत्री बहिनीजीको पनि यति राम्रो हर यज्ञको हड्डी हड्डी सेवा लगाउनुहुन्छ, गर्नुहुन्छ। सूक्ष्म बहिनीजी जब पनि सरर भाइजीहरू उहाँ टिम छ, जे गर्नु पऱ्यो यतिसम्म नारायणगढमा र भाँडा जोड्नु पऱ्यो भने उहाँहरू तिनजना मिलेर जोडिदिनुहुन्छ। हर कुरा अब हरेक ठाउँमा आफ्नो आफ्नो छ। धेरै भाँडाकुँडा त यहाँको भाँडाकुँडा लगभगै सूक्ष्म बहिनीजी, शरद भाइजी, भद्राई बुवा, सूक्ष्म बहिनीजी मिलेर जोडिदिनुहुन्थ्यो, गर्नुहुन्थ्यो। उहाँहरू रहनुभएको छ आदर्श चोक, तर सेवा यहाँ गर्नुहुन्छ। यसरी नत्र भने बाबाको घर चल्न पनि गाह्रो हुन्छ। हामी बहिनीहरूप्रति अगाध स्नेह, अगाध प्यार छ। म के भनौँ हजुरलाई, समय पनि गइसकेको छ। फेरि पनि हामी सबै बहिनीहरूको तर्फबाट, सबै भाइजीहरूको तर्फबाट, हामी सबैको तर्फबाट उहाँहरूलाई कोटी कोटी धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्छु र भित्रै दिलबाट एकदमै आभार व्यक्त गर्छु। भन्छन् दिलको भित्रबाट उहाँहरूप्रति एकदमै आभारी छौँ, एकदमै धेरै आभारी छौँ। र हाम्रो कविता बहिनीजीले यति राम्रोसँग सञ्चालन गर्नुभयो, किनकि पहिला गायत्री बहिनीजी तयारी हुनुभएको थियो, हिजो अचानक जानु पर्यो, अचानक कविता बहिनीले तयारी गर्नुभयो उद्घोषकको लागि, यति मिठो तरिकाले उद्घोषक गर्नुभयो। शारदा दिदी मलाई बोल्न के बोल्ने भन्दै हुन्थ्यो, उहाँले यति राम्रो बोल्नुभयो, यति मिठो बोल्नुभयो, हामीलाई त सुनेको सुनेको सुनिरहन मन लाग्यो। त्यसैले हाम्रो भाइजीहरू, हाम्रो बहिनीजीहरू सबैजनाले पनि उहाँहरूको निम्तोलाई स्वीकार गर्नुभयो, हजुरहरू सबैले पनि स्वीकार गर्नुभयो। यति धेरै के भन्ने, एकदमै हामी धेरै आभारी छौँ। हस् त, ओम् शान्ति। हजुर, अनि अहिले आउँदै गरेको, किनकि पहिला पहिला दुर्गा झाँकी सजाएर गर्थ्यौँ भने अहिले भन्नुभयो उहाँले होइन अलिक पृथक तरिकाले गरौँ भन्नुभयो, त्यही भएर घरिघरि गर्दा पनि हजुरलाई अप्ठ्यारो हुन्छ। र विजयदशमीको कार्यक्रम, मतलब यो दसैँको कार्यक्रम पनि यही भयो, सबै कुरा यही भयो। त्यही भएको हुनाले हजुर सबैलाई विजयादशमी र तिहार त आउँदैछ, फेरि हामी एक ठाउँमा जम्मा हुन्छौँ र स्पेसल विजयादशमीको सबैलाई मा भवानी जगदम्बा मा हुनुहुन्छ र साथमा हामी सबैको तर्फबाट हजुरको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, आध्यात्मिक उन्नति, प्रगति, मायाबाट सधैँ विजयको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। शुभकामना, शुभकामना। हाम्रो आदरणीय विष्णु घिमिरे बुवा 84 कटिसक्यो, 85 वर्षमा पनि उहाँ आउनुभएको छ। बुवालाई यो उमेरमा पनि बुवा कति तगडा भएर आउनुभएछ। बुवा हजुरले सुन्नुभयो नि, विष्णु घिमिरे बुवा, विष्णु घिमिरे बुवा, ल बुवालाई पनि हामी सबैको यो एजमा उमङ्ग बढाउनु भएको छ। ओम् शान्ति, ओम् शान्ति।
अब यसपछि उमा दिदी र अभिमन्यु दाई पनि पाल्नुहुनेछ। छिटो छिटो। कृपया निर्मला दिदी अनि हाम्रो लक्ष्मण दाई दुवैजना पाल्नुहुनेछ। हुन्छ, पछि गर्दा। अब कविता दिदी अनि टिका भाइजी कृपया अगाडि आउनुहुनेछ। मैया दिदी कृपया अगाडि आउनुहुनेछ। सुषमा बहिनीजी, सुषमा बहिनीजी हजुर कहाँ हुनुहुन्छ? अनि राजेश भाइजी आउनु भएको छ र? छैन। शारदा दिदी हजुरको यो उपहार छुटेछ दिदी, हजुर आउनु पर्ने भयो। भयो।
आदरणीय उमा दिदीलाई धन्यवादको शब्द सुमनबाट धन्यवाद गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय उमा दिदी,
आज यस नवदुर्गाको पूजाको अवसरमा हुन गइरहेको कार्यक्रममा प्रमुख आदरणीय ममता माई, स्नेहकी खानी, राजयोगिनी, तपस्विनी लक्ष्मी दिदीज्यू, अन्य आदरणीय दिदी बहिनीजीहरू, भाइजीहरू, सेवा केन्द्र, उपसेवा केन्द्र, गीता पाठशालाबाट पाल्न हुने आदरणीय दिदी बहिनीजी भाइजीहरू, परमात्माको ज्ञानलाई श्रवण गर्नु भएर आफ्नो जीवनलाई धन्य बनाउनु हुने माताजी भाइजीहरू सबैमा ओम शान्ति अभिवादन। यसरी नवदुर्गाको पूजाको अवसरमा सम्पूर्ण दिदीजी बहिनीजीहरू भाइजीहरू यसरी पूजा सम्पन्न गर्ने मेरो अनि मेरो परिवारको सङ्कल्प थियो। आज यो सङ्कल्प यसरी भव्य समारोहमा पूर्ण भएको म अनि मेरो परिवार अति हर्षित भएको छ। बाबा अनि आदरणीय लक्ष्मी दिदीले हाम्रो सङ्कल्पलाई साकार गरिदिनु भएकोमा हृदयदेखि नै आभार अनि धन्यवाद दिन चाहन्छु। यस बेहदमा सबैजना आदरणीय दिदीजी बहिनीजी भाइजी सम्पूर्ण आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा यस्तो नवरात्रिको समयमा आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अन्त्यमा शारदा दिदीले पहिल्यैदेखि सङ्कल्प गर्नुभयो रहेछ, मलाई एकदमै खुसी लागेको। उहाँको मैले 2 दिन पहिला मात्रै थाहा पाएँ। उहाँले गर्दा मैले पनि यस्तो भव्य पुण्य काममा सहभागी हुन पाउँदा मलाई धेरै धेरै हर्षित भएको छु। र अन्त्यमा मलाई बोल्न दिनुभएको र फेरि सेवा मलाई बोल्न दिनुभयो र फेरि म सेवामा फेरि मलाई के अरे सेवा पाउनु सहभागी पाउन मलाई एकदम भएकोमा फेरि फेरि मलाई दिनुहुन्छ भने एकदम आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। ओम् शान्ति।
बाबाको यादमा एकछिन हामी बस्नेछौँ र सबै ब्राह्मण कुलभूषणहरूले जसरी हामीले प्रसादी जति सक्यौँ जे सक्यौँ त्यो हामीले तयार गरेका छौँ र अवश्य पनि यहाँहरूले स्वीकार गरेर आफ्नो गन्तव्य स्थानमा प्रस्थान गर्नुहुनेछ भन्ने शुभभावनासहित आजको कार्यक्रम र यहाँ अब हाम्रो बाबाको योगको केही समयपछि यहाँहरूले टीका ग्रहण गरेर र प्रसादी ग्रहण गरेर आफ्नो लौकिक स्थानमा प्रस्थान हुनेछ भन्दै आजको यस कार्यक्रम गर्ने सुअवसर पाउनुभएकोमा फेरि पनि दिदीजीलाई भित्र हृदयदेखि नमन गर्दै आजको यस कार्यक्रम यही समापन भएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। ओम् शान्ति। एकछिन बाबाको यादमा हामी बस्नेछौँ। ओम् शान्ति।
सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
गुणमोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
देवतुल्य पावन गर्ने लक्ष्य रहोस् एउटै हाम्रो, निर्मल स्वच्छ जीवन कति राम्रो। गुण मोतीले सजिएको कति